नमस्कार। कक्षा 10 को सामाजिक अध्ययन भिडियो सिरिजको अर्को भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी तपाईहरुको सामाजिक अध्ययन पाठ्यपुस्तकको एकाइ 6 हाम्रो पृथ्वी भन्ने एकाइको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईहरु योभन्दा अगाडिको एकाइहरूको भिडियो चाहनुहुन्छ भने च्यानलमा क्लास 10 सोसल स्टडिज भनेर एउटा छुट्टै प्लेलिस्ट बनेको छ, त्यो प्लेलिस्टबाट अन्य एकाइहरूको भिडियो पाउन सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामी एकाइ 6 को हाम्रो पृथ्वी भन्ने एकाइको सुरुवातका 6वटा पाठहरूको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडिको एकाइहरूको हामीले एउटा एकाइको सम्पूर्ण पाठहरू एउटै भिडियोमा चर्चा गरेका थियौँ, तर हाम्रो पृथ्वी भन्ने एकाइ चाहिँ अलि लामो छ र यसमा हामीले अलि डिटेलमा डिस्कस गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामीले दुईवटा पार्टहरूमा विभाजन गरेर छलफल गर्नेछौँ र आजको पहिलो भिडियोमा हामी सुरुवातका 6वटा पाठहरूको बारेमा चर्चा गर्नेछौँ। सो एकाइ 6 हाम्रो पृथ्वी भन्ने एकाइबाट हामीलाई एकाइ 5 मा जस्तै जम्मा जम्मी 11 अङ्कको लागि प्रश्नहरू सोध्ने गरिन्छ एसईई बोर्ड इक्जाममा र त्यो 11 अङ्कहरूमध्ये एउटा हामीलाई लामो उत्तर आउने प्रश्न सोधिन्छ 7 अङ्कको र अर्को हामीलाई 4 अङ्कको लागि छोटो उत्तर आउने प्रश्न सोधिन्छ। त्यही अनुसार तपाईहरूले तयारी गर्नुपर्ने हुन्छ र हाम्रो पृथ्वी भन्ने एकाइमा हामीले विशेष गरेर विश्वको भूगोलको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। एउटा इन्ट्रेस्टिङ टपिक पनि हो र आजको भिडियोमा हामीले विभिन्न म्यापहरूबाट चर्चा गर्दै यो टपिकलाई अझ धेरै इन्ट्रेस्टिङ बनाएर पढ्नेछौँ, जसले गर्दा तपाईलाई यो 11 अङ्क प्राप्त गर्नको लागि पक्कै पनि सहज हुनेछ। सुरु गरौँ आजको भिडियो। हाम्रो पृथ्वी भन्ने एकाइको हाम्रो पाठ 1 मा हावापानीमा प्रभाव पार्ने तत्त्वहरू भन्ने पाठ दिइएको छ। अब हावापानीमा के कस्ता कुराहरूले प्रभाव पार्छन् त, के कस्ता कुराहरूले असर पार्छन् भन्ने विषयमा बुझ्नुपर्नेछ। त्योभन्दा पहिला अब हावापानी भनेको के हो भन्ने विषयमा तपाईहरू सबै जानकार नै हुनुहुन्छ होला। कुनै स्थान विशेषको अब मौसमको औसत अवस्थालाई हामीले हावापानी भन्न सक्छौँ, अथवा कुनै स्थानमा मौसम कस्तो रहन्छ, लामो समयसम्म त्यहाँको मौसमको अवस्था कस्तो रहन्छ, त्यसको मापन गरेर, गणना गरेर अथवा अवलोकन गरेर त्यसको औसत अवस्था निकालिन्छ भने त्यसलाई हावापानी भनिन्छ। यहाँ त्यही कुराहरू लेखिएको छ है एक वाक्यमा। कुनै स्थान विशेषको लामो अवधिको मौसम वा वायुमण्डलको औसत अवस्थालाई हावापानी भनिन्छ। अथवा कुनै स्थानमा लामो समयसम्म कस्तो खालको मौसम रहन्छ त भन्ने कुरालाई अब एभरेजमा हामीले भन्यो भने त्यसलाई हावापानी भनेर भन्ने गरिन्छ। साधारणतया 30 वर्षभन्दा बढी समयको मौसम वा वायुमण्डलको औसत प्रवृत्तिलाई गणना गरी हावापानीको अवस्था यकिन गरिन्छ। अथवा कुनै स्थान विशेषमा मानौ नेपालमा अब 30 वर्षसम्म कस्तो खालको मौसम रह्यो त, चिसो भयो कि गर्मी भयो कि अथवा चिसो र गर्मी दुवै भयो कि लगायतका कस्तो खालको अब हाम्रो मौसम रहन्छ अनि वायुमण्डलमा कस्तो खालको प्रवृत्तिहरू देखिन्छ, वायुमण्डलमा अब मनसुनी वायुहरू चल्छ कि पश्चिमी वायुहरू चल्छ कि सुक्खा रहन्छ कि वायु अथवा ह्युमिड अथवा आर्द्र रहन्छ कि, त्यस्तो खालको प्रवृत्तिहरूलाई गणना गरेर हामीले 30 वर्षभन्दा बढी समयमा त्यो मौसमको अवस्थालाई गणना गरेर त्यसको औसत अवस्था निकाल्यो भने त्यसलाई हामी हावापानी भनेर भन्ने गर्छौँ। हावापानीले ठुलो क्षेत्र ओगटेको हुन्छ। जस्तै हावापानीले अब नेपालकै केसमा हेर्नुहुन्छ भने नेपालको हिमाली क्षेत्रले एउटा हावापानी पाइन्छ हिमाली क्षेत्रमा, अब त्यसले ठुलो क्षेत्र ओगटेको छ नेपालको हिमाली क्षेत्रले। त्यस्तै पहाडी क्षेत्र र तराई क्षेत्र यस्ता ठुलो क्षेत्र चाहिँ हाम्रो हावापानीले ओगटेको हुन्छ। अब हावापानीको सूचकहरूमा अब कुनै स्थानको मौसमको औसत अवस्थालाई त हावापानी भनिँदो रहेछ, तर हावापानीलाई के कस्ता कुराहरूले मापन गर्ने त, हावापानी यस्तो छ भनेर के के कुराहरूले थाहा पाउने त भन्दा त्यसका सूचकहरूमा तापक्रम अथवा कुनै स्थानको टेम्परेचर कति छ भन्ने कुराले असर पार्छ हावापानीलाई। त्यस्तै त्यहाँ कति वर्षा हुन्छ, कति मिलिमिटर अथवा कति सेन्टिमिटर वार्षिक मासिक वर्षा हुन्छ भन्ने कुराले हावापानीको अवस्थालाई देखाउँछ। त्यस्तै एटमोस्फेरिक प्रेसर अथवा वायुको चाप कति छ त्यो क्षेत्रमा भन्ने कुराले पनि हावापानीलाई देखाउने गर्छ। हावापानीलाई जलवायु पनि भनिन्छ, अब क्लाइमेट पनि भनिन्छ, यो सबैलाई थाहा छ तपाईहरूलाई जलवायु पनि भनिन्छ भनेर। र संसारमा एकै प्रकारको हावापानी पाइँदैन। हाम्रो यो ठुलो पृथ्वी छ, संसार छ, यहाँ एकै प्रकारको हावापानी पाइँदैन। अब नेपालमै त तराई र हिमालमा एउटै हावापानी पाइँदैन भने संसार त धेरै ठुलो छ। चाइनामा फरक प्रकारको हावापानी होला, अमेरिकामा फरक प्रकारको हावापानी होला, नेपालको तराई क्षेत्रमा उष्ण हावापानी होला भने अब हिमाली क्षेत्रमा चिसो हावापानी होला। यसरी संसारका हरेक कुनामा हावापानीहरू फरक फरक रहेका हुन्छन् र हावापानी फरक फरक हुनुको पछाडि यसलाई विभिन्न तत्त्वहरूले प्रभाव पारेको हुन्छ, विभिन्न कुराहरूले हावापानी कस्तो हुने भन्ने कुरामा असर पारेको हुन्छ। त्यही कुरा हामीले यो पाठमा पढ्ने हो। अब हावापानीलाई के कस्ता कुराहरूले प्रभाव पारेको हुन्छ त भन्ने विषयमा चर्चा गरौँ। हावापानीमा प्रभाव पार्ने प्रमुख तत्त्व हो अक्षांश। अक्षांश अङ्ग्रेजीमा ल्याटिट्युड भन्छ है। सो अक्षांशले हावापानीमा कसरी प्रभाव पार्छ त भन्ने विषयमा चर्चा गरौँ। अक्षांश भनेको पृथ्वीको उत्तर र दक्षिण दुवैतर्फ 0देखि 90 डिग्रीसम्म रहन्छ है। अब म्यापमा हेर्नुहुन्छ भने जुन हाम्रो यो पृथ्वी छ, पृथ्वीको अब बिचमा हाम्रो एउटा भूमध्य रेखा हुन्छ है, 0 डिग्रीबाट एउटा भूमध्य रेखा गएको हुन्छ र यो भूमध्य रेखाको उत्तरतर्फ पनि हाम्रो 0 देखि 1 2 3 4 गर्दै 90 डिग्रीसम्म अक्षांशहरू हुन्छन् भने दक्षिणतर्फ पनि फेरि 0 1 2 3 4 गर्दै 90 डिग्रीसम्म हाम्रो अक्षांश रेखाहरू हुन्छन्। यसको बारेमा तपाईहरुले अध्ययन गरिसक्नु भएको छ पहिले नै। अब त्यो अक्षांश रेखाहरूले हाम्रो संसारमा कस्तो हावापानी हुने भनेर असर पार्ने गर्छ। जस्तै अक्षांश रेखा यो 1 डिग्री भएकोमा एक प्रकारको हावापानी होला भने यहाँ माथि गएर 60 डिग्रीमा अर्कै प्रकारको हावापानी होला। यसरी हाम्रो अक्षांश कुन अक्षांशमा यो स्थानहरू पर्छ भन्ने कुराले हावापानीलाई प्रभाव पारेको हुन्छ। जस्तै यो अक्षांशमा हेर्नुहुन्छ भने यो अक्षांशमा अफ्रिकाका यो क्षेत्रहरू परेका छन् अनि इन्डियाको यो बीच भागबाट गएको छ। त्यस्तै अर्को योभन्दा माथिबाट जाने अलि धेरै डिग्रीको अक्षांश यहाँ चीनको बेजिङ हुँदै गएको छ। भन्नाले अब इन्डियाको यो ठाउँमा हावापानी एक प्रकारको पाइन्छ भने बेजिङमा अर्को प्रकारको हावापानी पाइन्छ। यसरी अक्षांश रेखाले हाम्रो हावापानीमा प्रभाव पारेको हुन्छ, किनकि भूमध्य रेखाबाट जति जति उत्तर वा दक्षिण ध्रुवीय पर्दै गयो पृथ्वीको जुन सूर्यको प्रकाश हुन्छ त्यो छड्के हुँदै जान्छ, जसले गर्दा तापक्रम घट्दै जान्छ र सूर्यको प्रकाश सिधा पर्ने ठाउँमा चाहिँ हाम्रो बढी गर्मी हुने भयो, सूर्यको प्रकाश छड्के पर्ने ठाउँमा चाहिँ कम गर्मी हुने भयो। अब हेरौँ है, जस्तै मानौ यो हाम्रो पृथ्वी छ, पृथ्वीको यहाँ बीचबाट भूमध्य रेखा गएको छ र मानौ यो हाम्रो सूर्य हो, यहाँबाट आउने किरणहरू चाहिँ सिधा जसरी यहाँ भूमध्य रेखामा सिधा पर्न जान्छ, तर यो अन्य ठाउँहरूमा चाहिँ यसरी छड्के पर्न जान्छ कि। अनि सिधा परेको ठाउँमा त सिधा परेको ठाउँमा कम दूरी पनि पार गर्यो प्रकाशले, अनि त्यसपछि सिधा पर्ने ठाउँमा चाहिँ हाम्रो यहाँ गर्मी हुन्छ। सूर्यको प्रकाश तपाईँहरूले ध्यानमा राख्नुहुन्छ होला, गर्मीको समयमा सिधा माथिबाट सूर्य लागेको बेला गर्मी बढी हुन्छ। त्यस्तै हिउँदको समयमा अलि छड्के छड्के गरेर आयो भने त्यसले अलिक कम गर्मी हुन्छ अथवा चिसो हुन्छ। त्यसरी यो भूमध्य रेखामा चाहिँ सूर्यको प्रकाश यो अलि छड्के भयो, सूर्यको प्रकाश यसरी यहाँबाट आउँदा सिधा पर्ने भएकाले यो चाहिँ भूमध्य रेखाको एरियामा हाम्रो गर्मी बढी हुन्छ भने अन्य यो पोलार रिजनहरूमा चाहिँ छड्के गरी हाम्रो पृथ्वी सूर्यको प्रकाश जान्छ, त्यसैले त्यो क्षेत्रहरूमा चाहिँ कम गर्मी हुन्छ अथवा चिसो धेरै हुन्छ। यसरी चाहिँ हाम्रो अक्षांश रेखाले हावापानीमा प्रभाव पारेको हुन्छ। अब उचाइको कुरा गरौँ। उचाइले त हाम्रो हावापानीमा अवश्य पनि प्रभाव पारिहाल्छ। जस्तै समुद्र सतहबाट कुनै क्षेत्र कति अग्लो स्थानमा छ भन्ने कुराले हावापानीमा पक्कै पनि प्रभाव पारेको हुन्छ। अब नेपालकै उदाहरण ल्याएर हेर्ने हो भने तराई क्षेत्र जुन हाम्रो समुद्र सतहबाट एकदमै कम उचाइमा छ, 60 देखि 100 लगायतको उचाइहरूमा अवस्थित छ तराई क्षेत्र। अब तराई क्षेत्रमा गर्मी हुन्छ भने त्यहाँबाट उचाइ बढ्दै गयो, पहाड एरियामा गयो, अब पहाड एरियामा गयो भने त्यहाँ हावापानी अलि चिसो चिसो हुँदै जान्छ। यसरी उचाइले पनि हावापानीमा प्रभाव पारेको हुन्छ र उचाइसँगै तापक्रम पनि घट्दै गएको हुन्छ। जस्तै कम उचाइ भएको हावाको उपस्थिति बाक्लो हुन्छ, बढी उचाइ भएको क्षेत्रमा पातलो हुन्छ, अथवा कम उचाइ भएको क्षेत्रमा हाम्रो जुन प्रेसर छ एटमोस्फेरिक प्रेसर, यसको साइन्टिफिक एक्सप्लेनेसनहरू पनि तपाईँले साइन्स सब्जेक्टमा पढिहाल्नु भएको छ होला। कम उचाइमा चाहिँ हावाको उपस्थिति बाक्लो हुन्छ भने बढी उचाइमा हाम्रो हावाको चाहिँ अलिक पातलो हुन्छ, अनि त्यसले गर्दा पनि हाम्रो हावापानीमा प्रभाव पर्ने भयो। त्यस्तै समुद्र सतहबाट हाम्रो 160 देखि 65 मिटर यदि उचाइ बढ्यो भने समुद्र सतहबाट जुन हाम्रो एल्टिट्युड हुन्छ अथवा उचाइ हुन्छ त्यो जति बढ्यो त्यति चाहिँ 1 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। जस्तै हाम्रो तराई क्षेत्रमा 60 मिटरको उचाइमा तराई क्षेत्र अवस्थित छ भने त्यहाँबाट हामी पहाड क्षेत्रमा 160 मिटरको उचाइमा उक्लियौँ भने त्यहाँ गर्दा 1 सेल्सियस चाहिँ तापक्रम औसतमा घट्ने गर्छ। यसरी उचाइले पनि हाम्रो तापक्रममा प्रभाव पार्छ अनि हाम्रो वायुमण्डलीय चापलाई पनि प्रभाव पार्छ। अब वायुमण्डलीय चाप र तापक्रममा प्रभाव पर्यो भने त्यसले गर्दा हाम्रो हावापानी पनि प्रभावित हुन्छ। हामीले भनिसकेका थियौँ अगाडि हाम्रो हावापानीको देखाउने सूचकहरूमा। अब जमिनको मोहडा, यो मोहडा भएछ, यो मोहडा है, जमिनको मोहडाले पनि हाम्रो हावापानीलाई प्रभाव पारेको हुन्छ। जमिनको ढालको कारणले कुनै पनि स्थानको हावापानी प्रभावित हुन्छ। वायु सम्मुख पर्वतीय मोहडाको हावापानी ओसिलो हुन्छ भने वायु विमुख मोहडाको हावापानी शुष्क हुन्छ। अथवा जुन हाम्रो यो पहाड भयो भने यता वायु चल्ने ठाउँमा चाहिँ हाम्रो ओसिलो हावापानी हुन्छ भने वायु विमुख हावापानीमा चाहिँ हावापानी शुष्क हुन्छ। जस्तै नेपालको कुनै एउटा हिमाली क्षेत्र छ भने हिमाली क्षेत्रदेखि यता साइडमा चाहिँ हाम्रो वायु प्रवाह भइरहने क्षेत्रमा चाहिँ हाम्रो हावापानी ओसिलो होला भने अर्को क्षेत्रमा सुक्खा हावापानी होला। यसरी जमिनको मोहडाले पनि हाम्रो हावापानीमा प्रभाव पारेको हुन्छ। त्यस्तै सामुद्रिक दूरी, सामुद्रिक दूरी भनेको समुद्रबाट जमिन हाम्रो कति टाढा छ भन्ने कुराले हावापानीमा प्रभाव पारेको हुन्छ। जस्तै भारतको गोवा समुद्रबाट नजिक पर्छ, त्यहाँ अर्कै खालको हावापानी होला भने नेपालको काठमाडौँबाट समुद्र अलि टाढा भएकोले त्यहाँको हावापानी अर्कै होला। यसरी समुद्रबाट कति दूरीमा छ भन्ने कुराले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। यसको कारण भनेको तपाईहरुले विज्ञान विषयमा जुन पानी र जमिनको स्पेसिफिक हिट क्यापासिटी भनेर पढ्नु भएको छ नि, त्यही नै हो। अब पानी चाहिँ ढिलो तात्छ र ढिलै सेलाउँछ अथवा यसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ भन्ने कुरा पढ्नु भएको छ। यसको साइन्टिफिक एक्सप्लेनेसन हामीले यहाँ दिनु पर्दैन। अब पानी ढिलो तात्छ र ढिलै सेलाउँछ, जसले गर्दा समुद्रको निकट क्षेत्र अथवा नजिक क्षेत्रको वायुहरू एकै प्रकारको हुन्छ। अब ढिलो तात्छ ढिलो सेलाउँछ, त्यसैले एकै प्रकारको हावापानी पाइन्छ भने अब समुद्रदेखि टाढाको क्षेत्रमा चाहिँ जमिनहरू फेरि जमिनको स्वभाव कस्तो हुन्छ भन्दा जमिन चाहिँ छिट्टै तात्छ र छिट्टै सेलाउँछ, जसले गर्दा समुद्रको टाढाको हावापानीहरू चाहिँ अब विषम प्रकृतिको हुन्छ। विषम प्रकृतिको भनेपछि एक समयमा एकदम नै गर्मी, एक समयमा एकदम नै चिसो हुने, यस्तो खालको विषम प्रकृतिको हावापानी चाहिँ समुद्रदेखि टाढा हुन्छ, किनकि जमिन चाहिँ छिटो तात्छ र छिटै सेलाउने गर्छ है। त्यसैले अब यहाँ भनिएको छ अब जमिनको भित्री भागमा अथवा समुद्रदेखि टाढाको भागमा चाहिँ वायुको प्रभाव, समुद्री वायुको प्रभाव पनि हुँदैन, अनि त्यसले गर्दा हावापानी शुष्क र विषम हुन्छ। जस्तै पूर्वी चीनको किनारी क्षेत्रमा हावापानी सुरम्य हुनु, सुरम्य भनेको एकदमै राम्रो है, ब्युटिफुल भनेर भन्न सक्नुहुन्छ। चीनको पूर्वी किनारी क्षेत्र, अब यहाँ म्यापमा हेर्नुहुन्छ भने चाइना चाहिँ यहाँनिर छ। अब चीनको जुन यतातिर साइड छ यतातिर चाहिँ के हुन्छ भन्दा अब समुद्रको नजिक भएको हुनाले त्यहाँको हावापानी एकदमै सुरम्य छ भने चीनको पश्चिम जुन छ, चीनको पश्चिमी क्षेत्र र मङ्गोलिया भनेको समुद्रबाट टाढा पर्ने क्षेत्रहरू हुन्। मङ्गोलिया भनेको एउटा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो। अब त्यस्तो क्षेत्रमा चाहिँ के हुन्छ भन्दा समुद्रको टाढा भएको हुनाले त्यहाँको हावापानी विषम हुन्छ। विषम भनेको दिनमा एकदम नै गर्मी, रातमा एकदम नै चिसो, अथवा ग्रीष्ममा एकदमै गर्मी र हिउँदमा एकदमै चिसो, यस्तो खालको विषम प्रकृतिको हावापानी हाम्रो मङ्गोलिया र पश्चिम चीनको क्षेत्रमा पाइन्छ। यसलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ सामुद्रिक दूरीले कसरी हावापानीमा प्रभाव पारेको हुन्छ भनेर। पहाडको उपस्थिति अर्को प्रभाव पार्ने तत्त्व हो, पहाडको उपस्थिति। अब पहाड छ भने पहाडले गर्दा पनि हावापानीमा प्रभाव परेको हुन्छ। पहाडले वायुलाई एकैतिर बहने दिशा अवरोध गर्छ, अथवा यदि एउटा समुद्री वायु अथवा अन्य कुनै वायु एउटा एक क्षेत्रमा तिर चलिरहेको छ भने पहाडले त्यसलाई रोकिदिन्छ र जुन हावाको दिशालाई परिवर्तन गरिदिन्छ। यसले गर्दा पनि हाम्रो हावापानीमा प्रभावित भएको हुन्छ। जस्तै ग्रीष्म ऋतुमा हिन्द महासागरबाट आउने जलवाष्पयुक्त वायुलाई पर्वतले रोकेर नेपालमा वर्षा गराउँछ। जुन हिन्द महासागरबाट हाम्रो बङ्गालको खाडीबाट आउने मनसुनी वायु हुन्छ, त्यो मनसुनी वायु हाम्रो समुद्रबाट भएर आइरहेको हुन्छ अनि नेपालको पहाडहरू छन्, पहाडहरूले त्यो वायुलाई रोकिदिन्छ। अनि पहाडले त्यो वायुलाई रोकिदिएपछि त्यसलाई यतातिर फर्काइदिन्छ त्यो वायुलाई, जुन जसमा पानीका कणहरू छन्, मनसुनी वायु छ, अनि त्यो वायुलाई पहाडले रोकिसकेपछि यो भागमा चाहिँ हाम्रो यसरी वर्षाहरू हुने गर्छ। त्यही पहाडकै कारणले हाम्रो देशमा वर्षाहरू हुने हो। यदि पहाड नभइदिएको भए त्यो समुद्री वायु जुन छ, मनसुनी वायु, त्यो वायुलाई छेक्नको लागि कुनै पनि पहाड हुने थिएन, जसले गर्दा हावापानी नरोकिनाले त्यो हावापानी सरासर चीनतर्फ जान्थ्यो, हाम्रो देशमा पानी एकदम नै कम पर्थ्यो। पहाडले चाहिँ हाम्रो नेपालमा मनसुनी वायु वर्षा गराउन, हरेक वर्ष जुन वर्षा हुन्छ त्यो गराउन एकदम नै ठुलो रोल प्ले गरेको हुन्छ। त्यस्तै अब यो यसले फेरि अब यही पहाडले रोक्नाले अब यो पहाडदेखि यतातिर जुन मनाङ मुस्ताङ छ नि, मनाङ मुस्ताङ क्षेत्रमा पहाडले रोकिदिएपछि यतातिर चाहिँ वर्षा भयो। अब हाम्रो पानी पार्ने वर्षा यतातिर, सरी वायु यतातिर जान पाएन भने यो क्षेत्रमा चाहिँ हाम्रो वर्षा हुन सक्दैन। यसरी पहाडले पनि हाम्रो जुन उसको के अरे हावापानीको अवस्था छ त्यसलाई एकदम नै प्रभाव पारेको हुन्छ। जुन पहाडको सम्मुख दिशा छ अथवा यतातिर फेस गर्ने दिशा छ, यो क्षेत्रमा चाहिँ ओसिलो हुन्छ पानी पर्ने भएकाले, र अर्को विमुख पर्ने दिशामा चाहिँ एकदम नै शुष्क हुन्छ, एकदम मरुभूमि टाइपको जमिन हुन्छ। जस्तै नेपालको मनाङ मुस्ताङलाई यो क्षेत्रको रूपमा बुझ्न सक्नुहुन्छ भने नेपालको पहाडी क्षेत्र र तराई क्षेत्रलाई तपाईँहरूले यो क्षेत्रमा बुझ्न सक्नुहुन्छ जहाँ चाहिँ पानी हुने गर्छ। यसलाई चाहिँ नेपालको हिमालयन रेन्ज भनेर बुझ्न सक्नुहुन्छ, जो एकदम नै ठुलो विशाल पहाडहरू हो। त्यसले गर्दा वायुलाई रोकेर, जलवाष्पयुक्त वायुलाई रोकेर यहाँ पानी पार्ने काम गर्ने गर्छ। यसरी चाहिँ हाम्रो पहाडको उपस्थितिले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। त्यस्तै सामुद्रिक धार, सामुद्रिक धार भनेको अब समुद्रको अब छाल भनेर बुझ्न सक्नुहुन्छ। समुद्रले चाहिँ एकैतर्फ अथवा कुनै दिशामा लहरहरू बग्छ नि, एउटा त्यस्तो धारहरूको पनि थुप्रै प्रकार छन् क्या, त्यसको बारेमा डिटेलमा नजाउँ। जस्तै गल्फ स्ट्रिम धार भन्छ, क्यालिफोर्निया धार भन्छ। समुद्र चाहिँ अब समुद्रको जुन छालहरू छ कुन दिशातर्फ बहन्छ भन्ने कुरालाई सामुद्रिक धार भन्छ। यसले पनि हाम्रो हावापानीमा प्रभाव पारेको हुन्छ। जस्तै सामुद्रिक किनारी भएको क्षेत्रमा हावापानी न्यानो हुन्छ, समुद्रको किनारमा भएको क्षेत्रमा हावापानी न्यानो हुन्छ भने जुन यदि समुद्रबाट न्यानो धार बहन्छ भने त्यस्तै जुन चिसो धार बहने क्षेत्रहरू हुन्छन् समुद्रबाट, त्यो क्षेत्रहरूमा चाहिँ हावापानी चिसो र शुष्क हुन्छ। यहाँ उदाहरणहरू पनि दिएको छ, तपाईँहरू त्यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यस्तै वायुको स्वभावले पनि हावापानीलाई प्रभाव पारेको हुन्छ। अब कस्तो खालको वायु बहने भन्ने कुराले हावापानीलाई प्रभाव पारेको हुन्छ। कुनै ठाउँमा हावापानी प्रभावित भई शुष्क हुन्छ भने कुनै ठाउँमा आर्द्र वा बाफिलो हुन्छ। शुष्क भनेको पानी नपर्ने, एकदम नै सुक्खा भनेर बुझ्न सक्नुहुन्छ भने आर्द्र भनेको एकदम नै ह्युमिड भन्छ अङ्ग्रेजीमा, त्यो एकदम नै ओसिलो हुने गर्छ वायुको स्वभावले गर्दा पनि। जस्तै नेपाल लगायत मनसुनी वायु बहने क्षेत्रमा ग्रीष्ममा बाफिलो वायु समुद्रतर्फबाट जमिनतर्फ बहने हुनाले प्रशस्त वर्षा हुन्छ। जस्तै नेपाल लगायतको क्षेत्रमा जुन मनसुनी वायुहरू बहन्छ नि त हाम्रो मनसुनको समयमा, अनि त्यसले गर्दा हाम्रो त्यो समयमा वायु पनि एकदम नै आर्द्र हुन्छ अथवा बाफिलो हुन्छ, ओसिलो हुन्छ, तर अब हिउँदको समयमा फेरि जमिनबाट समुद्रतर्फ वायु बहन्छ अनि त्यसले गर्दा सुक्खा हुन्छ। यसरी वायु कुनै क्षेत्रमा कस्तो खालको वायु बहन्छ, आर्द्र वायु बहन्छ कि शुष्क वायु बहन्छ, त्यस्तो कुराले पनि हाम्रो हावापानीमा प्रभाव पारेको हुन्छ। जस्तै नेपालमा मनसुनको समयमा मनसुनी वायु चल्ने भएकाले त्यहाँ वर्षा हुन्छ, त्यो हावाले एउटा हावापानी सिर्जना गर्यो। अनि अब हिउँदको समयमा फेरि हाम्रो पश्चिमी वायु बहन्छ, जुन शुष्क वायु बहन्छ, जमिनबाट फेरि समुद्रतर्फ वायु बहन्छ, त्यसले गर्दा हाम्रो त्यो समयमा पानी कम पर्छ हिउँदको समयमा। यसरी वायुको स्वभावले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। त्यस्तै हावापानीमा प्रभाव पार्ने अर्को तत्त्व हो वनस्पति र माटो। अब कुनै क्षेत्रमा वनस्पति कस्तो खालको रुखहरू बिरुवाहरू पाइन्छ र माटो कस्तो प्रकृतिको छ भन्ने कुराले पनि तापक्रम, वर्षा, त्यसै गरी समग्र वायु जुन हाम्रो हावापानी छ त्यसलाई नै प्रभाव पारेको हुन्छ। जस्तै घना जङ्गल भएको क्षेत्रमा एकदम नै ओसिलो आर्द्रतायुक्त वायु बहन्छ, ह्युमिड वायु बहन्छ भने त्यहाँ वर्षा हुन्छ वनस्पति धेरै हुने क्षेत्रमा। त्यस्तै वनस्पति कम भएको क्षेत्रमा फेरि अलि सुक्खा र विषम हुन्छ, पानीहरू कम पर्ने हावापानी पाइन्छ। त्यस्तै माटोको कुरा गर्ने हो भने माटो चाहिँ अब माटोको रङ जुन कालो रङको माटो छ भने त्यसले बढी ताप चाहिँ ताप शक्ति सोच्ने गर्छ कालो रङको माटोले, त्यसले गर्दा त्यहाँ चाहिँ अलिक गर्मी हुन्छ, न्यानो हुन्छ भने अब सेतो कमेरो माटो पाइने ठाउँमा फेरि त्यहाँ त्यसले धेरै जुन सूर्यबाट आउने प्रकाश ताप छ त्यसलाई सोच्न सक्दैन अनि सोच्न नसकेपछि त्यो स्थानमा रिफ्लेक्ट गरिदिन्छ कि त्यो सेतो माटोहरूले, अनि त्यसले गर्दा त्यो क्षेत्रमा तापक्रम कम हुन्छ अनि अलि चिसो हावापानी पाइन्छ। यसरी हाम्रो वनस्पति र माटोले पनि हावापानीमा प्रभाव पारेको हुन्छ। तपाईहरुले पाठ 1 मा बुझ्नुपर्ने कुरा भनेको यति नै हो। अब हावापानीलाई संसारमा फरक फरक प्रकृतिको हावापानीहरू पाइन्छन्। त्यो फरक फरक प्रकृतिको हावापानीहरू पाइँदै गर्दा के के कुराले चाहिँ हावापानीलाई प्रभाव पारेको हुन्छ त भन्ने विषयमा तपाईले पाठ 1 मा बुझ्ने हो। अब पाठ 2 को बारेमा चर्चा गरौँ। पाठ 2 मा अब विश्वमा यही हावा विभिन्न तत्त्वहरूले प्रभाव पारिसकेपछि विश्वमा कस्ता खाले कस्ता प्रकृतिका हावापानीहरू पाइन्छन् त भन्ने विषयमा हामीले पाठ 2 मा चर्चा गर्ने हो। विशेष गरेर विश्वका हावापानीहरूलाई तीन भागमा विभाजन गरिएको छ, तीन मण्डलमा विभाजन गरिएको छ, तीन प्रदेशहरूमा विभाजन गरिएको छ विश्वलाई हावापानीको आधारमा। अनि त्यो तीनवटा प्रदेशहरू, तीनवटा हावापानीका प्रदेशहरूको पनि उपप्रदेशहरू छन् जसको बारेमा हामी आउने भिडियोमा चर्चा गर्नेछौँ, आउने पाठहरूमा चर्चा गर्नेछौँ। यो पाठमा चाहिँ हामी मुख्य गरेर विश्वमा तीन प्रकारका कुन कुन हावापानीका क्षेत्रहरू पाइन्छन् भन्ने विषयमा चर्चा गरौँ। एउटा हो उष्ण मण्डल। उष्ण मण्डल भनेको भूमध्य रेखाबाट दुवै गोलार्ध, उत्तर र दक्षिण दुवै गोलार्धमा 30 डिग्री अक्षांशसम्म फैलिएको हाम्रो हावापानीको क्षेत्र भनेको उष्ण मण्डल हो। अब हेर्न सक्नुहुन्छ है, उष्ण मण्डल भनेर संसारमा कुन प्रकारको हावापानी हो भने भूमध्य रेखा जुन हाम्रो यहाँ बिचबाट भूमध्य रेखा गएको छ, 0 डिग्रीको भूमध्य रेखा गएको छ, यो भूमध्य रेखादेखि अब यतातर्फ उत्तरी गोलार्धतर्फ 30 डिग्री अनि दक्षिणी गोलार्धतर्फ 30 डिग्री अथवा जुन बिचमा पर्ने क्षेत्र छ यो क्षेत्रलाई चाहिँ हामीले यसरी उष्ण हावापानी पाइने क्षेत्र भनेर भन्दो रहेछौँ। उत्तरमा 30 डिग्री र दक्षिणमा 30 डिग्री भूमध्य रेखादेखि गरेर यो जुन यहाँ यसरी यति भाग समेटिएको छ यसलाई 30-30 डिग्री, उत्तरमा 30 र दक्षिणमा 30, यो क्षेत्रलाई चाहिँ हामीले उष्ण हावापानी भनेर भन्दो रहेछौँ। अब यो उष्ण हावापानीमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्दा सूर्यको किरण सिधा पर्छ सधैँ वर्षभरि। अघि पनि हामीले डिस्कस गरिसक्यौँ कसरी सिधा पर्छ भनेर। त्यो सूर्यको प्रकाश सिधा पर्ने हुनाले अब त्यो उष्ण क्षेत्रमा चाहिँ अलिक गर्मी धेरै हुन्छ। यो पृथ्वीको जुन यो बीच भागतर्फ 30 डिग्री उत्तर र 30 डिग्री दक्षिणमा पाइने जुन हावापानी छ यो भागमा सूर्यको किरणहरू चाहिँ वर्षभरि सिधा पर्ने गर्छ। त्यसले गर्दा यो क्षेत्रमा अलिक गर्मी प्रकारको हावापानी पाइन्छ। अनि यो क्षेत्रमा वर्षा पनि धेरै नै हुन्छ, पानी धेरै पर्छ यो क्षेत्रमा। अब यो क्षेत्रको विशेषता भनेको त्यो हो। त्यस्तै यो क्षेत्र भनेको 23.5 डिग्री उत्तर र दक्षिणी गोलार्धमा अवस्थित क्रमशः कर्कट र मकर रेखा पनि यस क्षेत्रमा पर्छन् भनेर भनिएको छ। जुन कर्कट र मकर रेखाको बारेमा कक्षा 9 मा तपाईँहरूले पढ्नुभयो कि कक्षा 8 मै पढ्नुभयो? पढ्न त पक्कै पढ्नु भएको छ होला है। जुन कर्कट र मकर रेखा भनेर भन्छ, यो म्यापमा हेरौँ है। जुन हाम्रो यो भूमध्य रेखा भयो अनि 23.5 डिग्रीको यस उत्तरतर्फ चाहिँ हामी कर्कट रेखा भन्छौँ भने यो 23.5 डिग्री दक्षिणी अक्षांशमा पर्ने यो जुन लाइन छ यसलाई हामीले मकर रेखा भन्छौँ। यो दुईवटा इमेजिनरी लाइनहरू खिचिएको छ, यसलाई चाहिँ हामीले उत्तरतर्फको लागि 23.5 डिग्री अक्षांशलाई कर्कट रेखा र यतातर्फको लागि मकर रेखा भनेर भन्ने गर्छौँ। त्यो रेखाहरू पनि यही उष्णमण्डलमै पर्ने गर्छन्, किनकि 30 डिग्री अक्षांशसम्मको सम्पूर्ण क्षेत्रहरू उष्णमण्डलले समेटेको छ। उष्णमण्डल भनेको त्यही रहेछ है, भूमध्य रेखाबाट 30 डिग्री उत्तर र 30 डिग्री दक्षिण, र त्यहाँ कस्तो प्रकारको हावापानी पाइन्छ, सूर्यको प्रकाश सिधा पर्ने हुनाले त्यहाँ अलि गर्मी प्रकारको हावापानी पाइन्छ। उष्ण भनेको अब वार्म भनेर बुझ्न सक्नुहुन्छ अङ्ग्रेजीमा, गर्मी हावापानी पाइन्छ र त्यो क्षेत्रमा पानी पनि अत्यधिक पर्ने गर्छ, वर्षा अत्यधिक हुने गर्छ। यति बुझौँ। आउने पाठहरूमा हामी यसको डिटेलमा चर्चा गर्ने नै छौँ। अब अर्को मण्डल हो, तीनवटा मण्डलमध्ये एउटा उष्ण मण्डल, अर्को भनेको समशीतोष्ण। समशीतोष्ण भनेको शाब्दिक अर्थ बुझ्नु होला, अलिअलि गर्मी अलिअलि जाडो हुने क्षेत्र भनेको समशीतोष्ण मण्डल हो। नेपालको हावापानी पनि विशेष गरेर समशीतोष्ण प्रकृतिको नै रहेको छ। दुवै गोलार्धको 30 डिग्रीदेखि 60 डिग्री अक्षांशको भूभागलाई समशीतोष्ण मण्डल भनिन्छ। अब जुन यो हाम्रो भूमध्य रेखा भयो बिचबाट गएको, अनि भूमध्य रेखाबाट 30 डिग्रीसम्म चाहिँ उष्ण भयो, अनि यहाँबाट 30 देखि 60 सम्मको यता यो भाग, अनि त्यसपछि 30 देखि यहाँ 60 सम्मको यताको यो भाग, यो बिचको भागलाई छाडेर 60 डिग्रीसम्मको जुन यो भाग र यो भाग छ यसलाई चाहिँ हामी समशीतोष्ण मण्डल भनेर भन्दो रहेछौँ। र यो समशीतोष्ण मण्डलको अब विशेषता भनेको यो भनेको मानिस जीवनको लागि अलि अनुकूल हावापानी हो, किनकि यो क्षेत्रमा न धेरै गर्मी हुन्छ, नामबाट नै बुझ्न सकिन्छ, यो क्षेत्रमा न धेरै गर्मी हुन्छ न धेरै जाडो हुन्छ, त्यसैले मानव जीवनको लागि यो अलि उपयुक्त हावापानी मानिन्छ समशीतोष्ण प्रदेशलाई। त्यस्तै अब शीतमण्डल भनेको छ। शीतमण्डल भनेको 60 देखि 90 डिग्रीको दुवै अक्षांशको ध्रुवीय क्षेत्र जुन पोलार रिजन छ हाम्रो अर्थमा, अब 60 डिग्रीदेखि माथितिर 90 डिग्री यतातिर उत्तरतर्फ र 60 डिग्रीदेखि तल भई यो जुन हाम्रो दक्षिण छ यो क्षेत्रलाई चाहिँ हामीले शीत प्रदेश भन्ने रहेछौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो 60 डिग्रीदेखि माथि 90 डिग्रीसम्म अनि यो 60 डिग्रीदेखि यता 90 डिग्रीसम्म उत्तर र दक्षिण दुवैतर्फको क्षेत्रलाई हामीले शीत प्रदेश भनेर भन्ने रहेछौँ। अब यो क्षेत्रमा चाहिँ सूर्यको प्रकाश एकदम नै छड्के पर्छ। अब यो छड्के परिसकेपछि यो क्षेत्रमा एकदम नै चिसो हुन्छ। शीत प्रदेशमा वर्षभरि हिउँ जम्ने हुन्छ। यो शीत प्रदेशको विशेषता भनेको यो क्षेत्र अलिक चिसो हो, चिसो क्षेत्र हो एकदम नै, त्यही भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। यो क्षेत्रमा अत्यधिक जाडो हुन्छ, जाडो धेरै हुन्छ अनि चिसो वायु बन्छ, सुक्खा वायु बन्छ, जसले गर्दा त्यो क्षेत्रमा चिसो धेरै हुन्छ। मानव जीवनको लागि त्यति उपयुक्त छैन। ग्रिनल्यान्ड, आइसल्यान्ड लगायतका जुन दक्षिण ध्रुवीय ग्रिनल्यान्ड, आइसल्यान्ड छन् होइन, उत्तर ध्रुवतर्फ देशहरू, हाम्रो आर्कटिक सर्कल भन्छ उत्तर ध्रुवतर्फ यो क्षेत्रमा पर्ने देशहरूलाई। अब यो आर्कटिक सर्कलमा हाम्रो ग्रिनल्यान्ड, आइसल्यान्ड लगायतका देशहरू छन् भने अब दक्षिण ध्रुवमा चाहिँ हाम्रो सबै अन्टार्क्टिकाले भरिएको छ है। अन्टार्क्टिकामा अब मान्छेहरू त बस्दैनन्। यसरी उत्तर र दक्षिण क्षेत्रमा पर्ने जुन ध्रुवीय पोलार रिजन छ त्यसलाई हामीले शीतमण्डल भनेर भन्ने गर्छौँ। त्यसरी हाम्रो संसारको हावापानीलाई विशेष गरेर तीनवटा प्रदेशहरूमा विभाजन गरिएको रहेछ। यति कुरा हामीले यो पाठमा बुझ्यौँ। अब अर्को पाठमा हामी अब उष्णमण्डल, जुन हामीले पहिलो मण्डलको बारेमा चर्चा गरेका थियौँ, त्यो उष्णमण्डलमा हाम्रो अन्य त्यसको सब क्याटेगोरी, सब डिभिजनहरू, अब त्यसको बारेमा हामीले यो पाठमा चर्चा गर्नेछौँ। उष्णमण्डलको बारेमा डिटेलमा। अब त्यसमा उष्णमण्डलमा उष्ण प्रदेशीय क्षेत्रमा पनि अरू के कस्ता उपप्रदेशहरू छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। अब उष्णमण्डलको भनेको कस्तो प्रकारको हावापानी हो भनेर हामीले बुझिहाल्यौँ। अब उष्णमण्डलमा पनि हाम्रो थुप्रै उपप्रदेशहरू रहेका छन् कि चारवटा उपप्रदेशहरू उष्णमण्डलमा रहेका छन्। अब यो चारवटा उपप्रदेशहरूमा कसरी विभाजन गरिएको छ भन्ने विषयमा यो पाठमा हामी विस्तृतमा चर्चा गर्नेछौँ। भूमध्य रेखीय हावापानी। अब पहिलो भनेको भूमध्य रेखीय हावापानी। भूमध्य रेखीय हावापानी भनेको भूमध्य रेखाको आसपासमा पर्ने हावापानी भनेर बुझ्न सक्नुहुन्छ। उष्णमण्डलकै एउटा विभाजन हो है भूमध्य रेखीय हावापानी भनेको। भूमध्य रेखीय हावापानी चाहिँ हाम्रो भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणसम्म फैलिएको जुन अवस्थिति छ त्यसलाई हामीले भूमध्य रेखीय हावापानी भन्छौँ। जुन यो भूमध्य रेखा छ योदेखि 5 डिग्री उत्तर अनि 5 डिग्री दक्षिण गरेर यो सानो जुन भूमध्य रेखाको आसपासमा भएको हावापानीको क्षेत्र छ त्यसलाई हामीले भूमध्य रेखीय हावापानी भन्छौँ। अब यो क्षेत्रमा दक्षिण अमेरिकाको अमेजन बेसी, अफ्रिकाको कङ्गो बेसी, मलेसिया, पूर्वी एसियाको दक्षिण पूर्वी द्वीपहरू यो क्षेत्रमा चाहिँ पर्ने गर्छन् भूमध्य रेखामा। यो भनेको भूमध्य रेखाको अवस्थितिको कुरा भयो भूमध्य रेखीय हावापानीको। त्यस्तै अब यसमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्दा यसमा वर्षैभरि एकदम नै औसत तापक्रम भनेको 27 डिग्री रहन्छ। 27 डिग्री औसत भनेपछि त्यो एकदम नै गर्मी हो र तापान्तर जम्मा 2 डिग्री मात्रै हुन्छ, 2 डिग्री सेल्सियस हो। यो अलि बुझ्न गाह्रो भयो, यो माथि यो डिग्री भनेर बुझ्नु होला। अनि यो हामीले एकाइ चाहिँ सबै सेल्सियसमा नै मापन गरेका छौँ। सबै औसत तापक्रम भनेको 27 डिग्री हुन्छ, यो 27 डिग्री सेल्सियस हुन्छ यो क्षेत्रमा। र यो क्षेत्रमा वर्षैभरि सूर्यको किरण चाहिँ सिधा पर्ने हुनाले यो क्षेत्रमा अलिक गर्मी चाहिँ धेरै हुन्छ र दैनिक मध्याह्नपछि धेरै वर्षा हुन्छ। अब भूमध्यरेखीय क्षेत्रमा हामीले उष्ण प्रदेशमा हावापानीमा, उष्ण प्रदेशीय हावापानीमा चाहिँ वर्षा धेरै हुन्छ भनेर हामीले भनिसकेका छौँ। र यो विशेष गरेर भूमध्यरेखीय हावापानीमा त झन् वर्षा अत्यधिक नै हुन्छ। यो भनेको दिन र रातको समय बराबर हुन्छ यो क्षेत्रमा, दिन र रातको समय बराबर हुनु यहाँको विशेषता हो। त्यस्तै यहाँ भनेको वार्षिक 200 सेन्टिमिटरसम्म औसत वर्षा हुन्छ। अब 200 सेन्टिमिटर भनेको एकदम नै अत्यधिक वर्षा भनेर बुझ्न सक्नुहुन्छ। यो भनेको एकदम नै धेरै वर्षा हुने गर्छ यो भूमध्यरेखीय क्षेत्रमा भनेर बुझ्न सक्नुहुन्छ। अनि सापेक्षिक आर्द्रता जुन हाम्रो ह्युमिडिटी मापन गर्ने एउटा एकाइ छ, सापेक्षिक आर्द्रता जुन हावामा कति वायुका कणहरूमा कति पानी छन् भन्ने जुन सापेक्षिक आर्द्रता हुन्छ, सापेक्षिक आर्द्रता पनि 80% भन्दा बढी छ। मतलब यो क्षेत्रको आर्द्रता पनि, ह्युमिडिटी पनि एकदम नै हाई हुन्छ भूमध्यरेखीय हावापानीको। यसरी हावापानीको अवस्था रहेको छ। त्यस्तै वन्यजन्तु र वनस्पतिको कुरा गर्ने हो भने यो क्षेत्रमा अब पानी धेरै पर्ने हुनाले अब यो क्षेत्रमा वन्यजन्तु र वनस्पतिको लागि एकदम नै उपयुक्त हावापानी चाहिँ एकदम नै पानी परिराख्ने भएकाले एकदम नै ठुला जातका अग्ला अग्ला ठुला एकदम नै ठुला जातका रुखहरू पाइन्छन्। त्यस्तै प्रशस्त मात्रामा लहरा भएका वनस्पतिहरू पाइन्छन्। जुन अमेजन जङ्गल छ, अमेजनको सेल्भास जङ्गल पनि यही क्षेत्रमा रहेको छ है, भूमध्यरेखीय क्षेत्रमा। त्यस्तै अब यो क्षेत्रमा वन क्षेत्र प्रशस्त छ, रुखहरू धेरै छन्, त्यसले गर्दा यहाँ पशुपन्छीहरू पनि धेरै नै पाइन्छन्। अब यो क्षेत्र भनेको जुन पशुपक्षी जुन जैविक विविधता छ, पशु तथा पंक्षी लगायत वनस्पतिहरूको एकदमै विविधताको लागि संसारभर प्रसिद्ध छ। यहाँ भनेको थुप्रै चिम्पाङ्जी, जैवक, अजिङ्गर, विषालु सर्प, गोही लगायतका थुप्रै जनावरहरू, त्यस्तै हाँस, बकुल्ला, धनेश, मयूर लगायतका थुप्रै चराचुरुङ्गीहरू यो क्षेत्रमा चाहिँ पाइने गर्छन् भूमध्यरेखीय हावापानीमा। अब यो क्षेत्रकामा भएका जुन देशहरू छन्, देशहरूमा भएका विभिन्न समुदायहरू छन्, त्यसमा अब कस्तो मान्छेहरूको कस्तो जनजीवन छ भन्ने विषयमा चर्चा गरौँ। अब त्यो क्षेत्रमा अब मान्छेको विकसित र आधुनिक जीवनशैली छ। त्यो क्षेत्रमा अब पानी धेरै पर्ने भएका हुनाले त्यहाँ खेतीपाती धेरै हुन्छ अनि रुखहरू धेरै पाइने हुने भएकाले त्यहाँ काठका उद्योगहरू, टिम्बर उद्योगहरू धेरै छन् र व्यापार पनि त्यो क्षेत्रमा हुने गर्छ। व्यापार विशेष गरेर जुन काठको व्यापारहरू अनि कृषिजन्य व्यापारहरू चाहिँ हुन्छन् र यस्ता खाले आर्थिक गतिविधिहरू त्यो क्षेत्रमा हुन्छ। तर यो क्षेत्रको जनजीवनको एउटा नेगेटिभ पक्ष भनेको के छ भन्दा गर्मी धेरै हुने हुनाले यहाँ मान्छेहरूलाई काम गर्न अलिक गाह्रो हुन्छ र यो क्षेत्रमा अमेजन जङ्गलको जुन अमेजन र कङ्गो उपत्यकामा चाहिँ मान्छेहरूको स्वभावको कुरा गर्ने हो भने फिरन्ते, रेड इन्डियन पिगमिजको फिरन्ते जातिको बसोबासहरू यो क्षेत्रमा रहेको छ भूमध्यरेखीय हावापानीको क्षेत्रमा। त्यस्तै अब उष्ण प्रदेशको अर्को उपप्रदेश भनेको उष्ण तृणभूमिको हावापानी भन्छ। उष्ण भनेको वार्म, उष्ण क्लाइमेट, हाम्रो जुन ट्रपिकल क्लाइमेट छ त्यसको पनि तृणभूमिको हावापानी भनेर भनिएको छ। अब तृण भन्ने एउटा संस्कृत शब्द हो। तृण भनेको ग्रास ल्यान्ड भनेर बुझ्न सक्नुहुन्छ। तृण भनेको ग्रास, घाँस, अनि भूमि भनेको ल्यान्ड। सो उष्ण प्रदेशको जुन ग्रासल्यान्डको एरिया छ त्यो चाहिँ हाम्रो यो उपप्रदेश अन्तर्गत पर्ने गर्छ। अवस्थितिको कुरा गर्ने हो भने भूमध्य रेखाबाट उत्तरदेखि दक्षिणतर्फ 5 डिग्रीसम्म चाहिँ हाम्रो भूमध्यरेखीय हावापानी थियो। अब 5 देखि 20 डिग्रीको अक्षांशमा चाहिँ हाम्रो यो उष्ण तृणभूमिको हावापानी पर्छ। यो क्षेत्रको देशहरू कुन कुन पर्छन् भनेर कुरा गर्ने हो भने सुडान छ, दक्षिण अफ्रिका छ, अब यिनीहरूको उत्तरी भाग र ब्राजिलको उच्च समस्थली भाग अनि ओरुन उपत्यका, अस्ट्रेलियाको उत्तरी भाग, सान, डेक्कन समस्थलीहरू चाहिँ यो भाग अन्तर्गत पर्छन्। अब म्यापमा हेर्ने हो भने यो भनेको हाम्रो उत्तर अमेरिका हो, यो भनेको दक्षिण अमेरिका हो, यो भनेको हाम्रो अफ्रिका हो, त्यस्तै यो क्षेत्र भनेको हाम्रो युरोप हो भने यतातिर हाम्रो एसिया पर्ने गर्छ। यो क्षेत्रमा युरोप पर्छ यो क्षेत्रमा, अनि यता साइडमा, अनि यो साइडमा चाहिँ हाम्रो एसिया पर्ने गर्छ। यो भनेको अस्ट्रेलिया र न्युजिल्यान्डहरू यतातिर पर्ने गर्छन्। सो यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब म्यापमा डिटेलमा हेर्नुभयो भने अब यो 5 डिग्रीदेखि 20 डिग्रीको आसपासमा पर्ने जुन देशहरू छन् त्यो यहाँ लेखिएको छ, त्यो देशहरू भनेको हाम्रो उष्ण तृणभूमिको हावापानी त्यो क्षेत्रमा पाइने गर्छ। अब हावापानीको अवस्थाको कुरा गर्ने हो भने यो क्षेत्रमा ग्रीष्ममा धेरै गर्मी हुन्छ र वर्षा हुन्छ। ग्रीष्ममा अथवा जुन हाम्रो ग्रीष्म भनेको अब ग्रीष्मको समय भनेर बुझौँ न, पानी पर्ने समय, मनसुनी समय, त्यो समयमा चाहिँ धेरै गर्मी हुन्छ ग्रीष्मको समयमा र धेरै वर्षा हुन्छ र हिउँदमा चाहिँ न्यानो हुन्छ र सुक्खा हुन्छ। नेपालको जस्तै हावापानी रहेछ यो क्षेत्रमा। नेपालको तराई क्षेत्रमा पनि हाम्रो उष्ण प्रकृतिका हावापानी पाइन्छ। अब यो क्षेत्रमा चाहिँ वार्षिक 50 देखि 150 सेन्टिमिटर वर्षा हुन्छ। हाम्रो भूमध्यरेखीय हावापानीभन्दा अलिक कम वर्षा चाहिँ हुँदो रहेछ, तर 150 देखि 150 सेन्टिमिटर भनेको पनि एकदम नै धेरै वर्षा हो भनेर हामी बुझ्न सक्छौँ। र ग्रीष्ममा यहाँको तापक्रम भनेको 33 डिग्री सेल्सियसभन्दा बढी हुन्छ भने हिउँदमा यहाँको तापक्रम 21 डिग्री सेल्सियसभन्दा कम तापक्रम हुँदो रहेछ यो क्षेत्रको हावापानीको कुरा गर्ने हो भने। र ऋतुहरूको कुरा गर्ने हो भने यो क्षेत्रमा ग्रीष्ममा चाहिँ अब ग्रीष्म ऋतु हुन्छ, एउटा हिउँद ऋतु हुन्छ र दुई प्रकारको ऋतुहरू यो क्षेत्रमा पाइँदो रहेछन् उष्ण तृणभूमिको हावापानीमा। वनस्पति र वन्यजन्तुको कुरा गर्ने हो भने यो क्षेत्रमा ग्रीष्ममा वर्षा हुनाले घाँसका लागि निकै राम्रो छ कि ग्रास, अब तृणभूमि भनेपछि घाँसकै क्षेत्र हो होइन, घाँसको भूमि, ग्रासल्यान्ड एकदमै अनुकूल छ त्यसको लागि। ठुला बिरुवाहरू हुर्कन सक्दैनन् यो क्षेत्रमा, तर फाटफुट ठुला ठुला बिरुवा र धेरै भनेको जुन घाँस प्रकृतिको घाँसे मैदान टाइपको रुखहरू अथवा बिरुवाहरू, साना घाँसहरू चाहिँ यो क्षेत्रमा पाइन्छ। र यो हावापानीको क्षेत्रलाई सबाना घाँसे भूमि पनि भनिन्छ। जुन सबाना ग्रासल्यान्ड छ त्यसको लागि घाँसे भूमि पनि भनिन्छ। भेनेजुएला र कोलम्बियाको लानोस, ब्राजिलमा क्याम्पोस तथा पूर्वी अफ्रिकी क्षेत्रमा सबाना भनिन्छ यो घाँसे मैदानलाई। अब घाँसे मैदानलाई कुन कुन क्षेत्रमा के के नामले चिनिन्छ भन्ने कुरा हो। त्यस्तै यो क्षेत्रमा चाहिँ हात्तीहरू हुन्छन्, अर्ना, जिराफ, जेब्रा लगायतका जनावरहरू पाइन्छन्, किनकि यो क्षेत्रमा उनीहरूलाई घाँस चर्नको लागि प्रशस्त ग्रासल्यान्डहरू रहेको छ। अनि यो क्षेत्रलाई चाहिँ संसारको चिडियाखाना पनि भनेर भन्ने गरिन्छ। अब जनावरहरूलाई घाँस चर्नको लागि एकदम नै उपयुक्त वातावरण छ, ग्रासल्यान्डहरू छन्, अनि त्यसले गर्दा यहाँ थुप्रै प्रकारका जनावरहरू पाइन्छन्। त्यसैले गर्दा हाम्रो यो उष्ण तृणभूमिको हावापानीलाई चाहिँ संसारको चिडियाखाना भनेर पनि भन्ने गरिन्छ है यो क्षेत्रलाई। अब यो क्षेत्रमा कस्तो प्रकारको जनजीवन र आर्थिक क्रियाकलाप छ भन्ने विषयमा बुझौँ। यो क्षेत्रमा मानिसहरू पुरानै रीतिरिवाजमा रमाउने प्रजातिका मानिसहरू छन्। फिरन्ते जातिका फिरन्ते जीवनहरू जिउने गर्छन्। फिरन्ते भनेको अब केही समय एउटा क्षेत्रमा बस्ने, केही समय अर्को क्षेत्रमा बस्ने, त्यस्तो खालको फिरन्ते जीवनशैली चाहिँ अपनाउने गर्छन्। अब ससाना यहाँ टाइपिङ मिस्टेकहरू भएका छन्, त्यसलाई माइन्ड नगरिदिनु होला है, म तपाईँहरूलाई डिटेलमा बुझाउने चाहिँ प्रयास गर्नेछु।
त्यस्तै मध्य अफ्रिकी क्षेत्रमा मसाई र हाउजा जातिका मानिस यसका उदाहरण हुन्। जुन फिरन्ते जातिहरू छन् मध्य अफ्रिकी क्षेत्रमा, जुन मसाई मारा भन्छ, मसाई कम्युनिटी जुन छ, त्यस्तै हाउजा जातिका कम्युनिटीहरू जुन छन्, फिरन्ते कम्युनिटीहरू, तिनीहरू चाहिँ यो मानिसका उदाहरणहरू हुन्। यो उष्ण तृणभूमिको क्षेत्रमा पाइने। यहाँको जनघनत्व चाहिँ कम छ, अर्थात् प्रति एकाइ वर्ग किलोमिटरमा मानिसहरूको सङ्ख्या कम छ अथवा जनसङ्ख्या कम छ भनेर सामान्य अर्थमा बुझ्न सक्नुहुन्छ। र यो क्षेत्रमा चाहिँ गरिबी र पछौटेपन एकदम नै व्याप्त छ। अब यहाँको आर्थिक क्रियाकलापहरूको कुरा गर्ने हो भने गहुँ खेती हुन्छ, कपास खेती हुन्छ, मकै खेती हुन्छ, पशुपालन धेरै नै हुन्छ। त्यस्तै पर्यटन उद्योग भनेको यहाँको आर्थिक क्रियाकलापहरू हुन्। त्यस्तै व्यावसायिक क्षेत्रमा खेतीपाती हुन्छ, त्यो पशुपालन हुन्छ र पर्यटन उद्योगको प्रभावकारिता बढ्दो छ। र यो क्षेत्रमा विशेष गरेर राष्ट्रिय निकुञ्जहरू, नेसनल पार्कहरूको स्थापना गरेर पर्यटन र फिल्म सुटिङको गन्तव्यलाई बढाउने प्रयासहरू गरेको पाइन्छ। तर पनि यो क्षेत्रको जुन मानिसहरूको जीवनशैली छ त्यो भनेको अलिक गरिब र पछौटेपन व्याप्त रहेको यसको क्षेत्रको जनजीवन र आर्थिक क्रियाकलापहरूको बारेमा बुझ्न सकिन्छ। त्यस्तै अब उष्ण मरुस्थलीय हावापानीको बारेमा चर्चा गरौँ। यो पनि हाम्रो उष्ण हावापानीको अर्को क्याटेगोरी हो अथवा उपप्रदेश हो। मरुस्थलीय हावापानी उष्ण क्षेत्रको जुन मरुस्थलीय, मरु भनेको डिजर्ट एरिया अथवा जुन हाम्रो मरुभूमि हुन्छ त्यो क्षेत्रको हावापानी भनेको यसमा पर्ने गर्छ। अवस्थितिको कुरा गर्ने हो भने पृथ्वीको दुवै गोलार्धमा 20 डिग्रीदेखि 30 डिग्री अक्षांशको जुन महाद्वीपको सामान्यतया पश्चिम भागमा है 20 देखि 30 डिग्री त हाम्रो पऱ्यो नै, त्यसको पनि पश्चिमी क्षेत्रमा अथवा यो साइडमा चाहिँ पर्ने हावापानीलाई हामीले उष्ण मरुस्थलीय हावापानी भन्छौँ। यो क्षेत्रमा पर्ने जुन अफ्रिकाको सहारा डिजर्ट छ, संसारको एकदम नै गर्मी हुने ठुलो डेजर्ट मरुभूमि, त्यस्तै कालाहारी, नामिब अनि एसियाको अरेबियन मरुभूमि, थार मरुभूमि जुन छ, यो सबै चाहिँ हाम्रो यही क्षेत्रमा पर्ने गर्छन्। त्यस्तै उत्तर अमेरिकाको दक्षिण क्यालिफोर्निया सहर छ, दक्षिण अमेरिकाको एटाकामा छ, एटाकामा मरुभूमि, त्यो सबै क्षेत्र लगायत मध्य अस्ट्रेलियाको क्षेत्रमा पनि यो हावापानीहरू पाइन्छन्। यहाँको अधिकांश भूभागमा बालुवा र चट्टानले ढाकेको छ अथवा मरुस्थलीय भनेपछि नामबाट नै बुझ्न सकिन्छ यो क्षेत्रमा चाहिँ मरुभूमि टाइपको जमिनहरू धेरै रहेका छन्। अब यो क्षेत्रको हावापानीको कुरा गर्ने हो भने एकदम नै विषम प्रकृतिको हावापानी पाइन्छ है। विषम भनेको दिनमा चाहिँ अत्यधिक गर्मी हुन्छ अनि रातमा अत्यधिक चिसो हुन्छ। यो भनेको मरुभूमि क्षेत्रको एउटा हावापानीको विशेषता नै हो। दिनमा अत्यधिक गर्मी हुने र रातमा अत्यधिक चिसो हुने। अब दिनमा 40 डिग्रीसम्म तापक्रम पुग्छ अनि रातमा घटेर 10 डिग्रीसम्म भन्दा कम तापक्रम चाहिँ पुग्ने गर्छ। त्यसैले यो हावापानी एकदम विषम हुन्छ, एकदमै सुक्खा हुन्छ हावापानीहरू, पानीहरू कम पर्छ मरुभूमि क्षेत्रमा। त्यस्तै तापान्तर बढी हुन्छ। तापान्तर भनेको दिन र रातको तापको अन्तर एकदम नै बढी हुन्छ र वार्षिक औसत वर्षा जम्मा जम्मी 12 सेन्टिमिटर मात्रै हुन्छ अथवा यो क्षेत्रमा वर्षा चाहिँ अत्यधिक कम हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यो क्षेत्रको हावापानीको विशेषता भयो। अब त्यही अनुसारका वनस्पति र वन्यजन्तुहरू पनि पाइन्छन्। अब पानी पर्दैन, सुक्खा छ भनेपछि त्यहाँ अब उम्रिने भनेको त्यही काँडेदार ससाना बुट्यानहरू अनि खसरा पात भएका सिउँडीहरू, क्याक्टसहरू, यस्ता खालका वनस्पतिहरू मात्रै यो क्षेत्रमा पाइन्छन् र पानी नपर्ने हुन्छ अनि विषम हावापानी छ, त्यसले गर्दा वनस्पतिहरू खासै पाइँदैन। र यो क्षेत्रमा हुने भनेको एउटा वन्यजन्तुको नाममा ऊँट चाहिँ हुन्छ, ऊँट चाहिँ पालन गर्ने गरिन्छ। ऊँटलाई मरुभूमि क्षेत्रमा यातायातको साधनको रूपमा प्रयोग गरिन्छ र मरुद्यान आसपासको क्षेत्रमा पाम वनस्पति पाइन्छ। अब मरुद्यान भनेको चाहिँ ओएसिस भन्छ अङ्ग्रेजीमा, ओएसिस। मरुद्यान भनेको जुन हाम्रो मरुभूमिको बीच बीच भागमा चाहिँ कतै पानीको भूभाग हुन्छ कि मरुभूमिको बिचमा एकदम ठुलो मरुभूमिको बिचमा कतै पानीहरू भएको ठाउँ हुन्छ। तपाईँहरूले अब हलिउड बलिउड फिल्महरूमा पनि देख्नुभएको होला। अब त्यो पानी भएको क्षेत्रमा चाहिँ वरिपरि चाहिँ केही रुखहरू हुन्छन् र त्यो क्षेत्रमा मानवको बसोबास पनि हुन्छ। त्यो मरुद्यान क्षेत्र अथवा ओएसिस क्षेत्रमा चाहिँ पाम जातिका वनस्पतिहरू पनि पाइन्छन् भनेर भनिएको छ। अब यहाँको जनजीवनको कुरा गर्ने हो भने यसमा हावापानी नपर्ने हुनाले मानिसको जीवन, हावा जुन पानी नपर्ने हुनाले मानिसहरूको जनजीवन चाहिँ एकदम नै कठिन छ, सहज छैन र यहाँका घरहरू प्रायः मुन्डा हुन्छन्। यहाँको जनघनत्व चाहिँ अति कम छ किनकि विषम हावापानी छ। अब विषम हावापानीमा मान्छेहरू धेरै बस्दैनन् र मानिसहरू बस्नेहरू पनि त्यही मरुद्यानको वरिपरि त्यही फिरन्ते जातिका मानिसहरू बस्छन्, तिनै हुन्। अब यहाँ अब ऊँटको पालन गरिन्छ, ऊँटलाई अब भारी बोकाउन प्रयोग गरिन्छ, दुधको लागि प्रयोग गरिन्छ, त्यस्तै मासुको लागि ऊँट पालिन्छ। अनि यो क्षेत्रमा चाहिँ पेट्रोलियम पदार्थ र सुनको खानीहरू धेरै धेरै हुन्छ है मरुभूमि क्षेत्रहरूमा। त्यही नै हो यहाँको आर्थिक गतिविधिहरू भनेको। अनि त्यस्तै अब मरुद्यानको कुरा यहाँ गरिएको छ, मैले त्यसको बारेमा भनिहालेँ। र मरुद्यानको वरिपरि चाहिँ हाम्रो खेतीपाती र बाक्लो बस्ती रहेको हुन्छ। अब यो चाहिँ ठुलो डेजर्ट छ अथवा मरुभूमि क्षेत्र छ, त्यसको अन्त चाहिँ पुरै मरुभूमि बालुवा चट्टानहरू मात्रै हुन्छ भने त्यसको केही क्षेत्रमा चाहिँ हाम्रो मरुद्यान हुन्छ, त्यो क्षेत्रमा चाहिँ एकदमै बाक्लो बस्ती हुन्छ त्यही क्षेत्रमा। बाँकी चाहिँ पुरै डिजर्टेड हुन्छ, पुरै खाली हुन्छ। यस्तो खालको हावापानी चाहिँ यो क्षेत्रमा पाइने गर्छ। अब उष्ण मौसमी हावापानी छ। उष्ण प्रदेशको अर्को हाम्रो उपप्रदेश भनेको उष्ण मौसमी हावापानी हो। अवस्थितिको कुरा गर्दा दुवै गोलार्धको गोलार्ध भएपछि गोलार्धको 5 डिग्रीदेखि 30 डिग्री अक्षांशमा फैलिएको महाद्वीपको पूर्वी भागमा पाइने हावापानी भनेको उष्ण मौसमी हावापानी हो, जुन दक्षिण एसिया छ, दक्षिण पूर्वी एसिया छ, उत्तर अस्ट्रेलिया छ, दक्षिण पूर्वी अफ्रिका छ, माडागास्कर छ, दक्षिण पश्चिम अफ्रिका, दक्षिण पूर्वी ब्राजिल, क्यारेबियन क्षेत्रहरूमा यो हावापानी चाहिँ पाइने गर्छ। अब दुवै गोलार्धको 5 देखि 30 डिग्री अक्षांश तर महाद्वीपको पूर्वी भागहरूमा जुन छन्, पूर्वी भनेको यो साइड भनेको पूर्व हो है, यो साइडमा पाइने हावापानीहरू भनेको हाम्रो यो हावापानीहरू हुन्। त्यस्तै हावापानीको अवस्था कुरा गर्ने हो भने यसमा ग्रीष्ममा गर्मी हुन्छ, एकदम नै गर्मी हुन्छ। यसमा पनि दुईवटा ऋतुहरू पाइन्छन्। ग्रीष्ममा गर्मी हुन्छ, 30 डिग्रीसम्म तापक्रम पुग्छ। त्यस्तै हिउँदमा चाहिँ ठन्डा हुन्छ, हिउँदमा चिसो हुन्छ, 15 डिग्रीसम्म तापक्रमहरू झर्ने गर्छ। त्यस्तै स्थानअनुसार कुनै क्षेत्रमा कम वर्षा हुन्छ 5 सेन्टिमिटर र कुनै क्षेत्रमा अलि धेरै 20 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यो भनेको मनसुन क्षेत्रमा अथवा ग्रीष्मको समयमा मात्रै हुने वर्षा हो। यो क्षेत्रमा पनि वर्षा अत्यधिक कम नै हुँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। वार्षिक 5 सेन्टिमिटरदेखि 20 सेन्टिमिटर मात्रै यो क्षेत्रमा वर्षा हुन्छ। वनस्पति र वन्यजन्तुको कुरा गर्ने हो भने अब ग्रीष्ममा ओसिलो हुन्छ नि त, ग्रीष्म क्षेत्रमा पानी पर्ने हुनाले क्षेत्रमा ओसिलो हुन्छ, हिउँदमा चाहिँ ठन्डा हुन्छ, त्यसले गर्दा पतझर वनस्पति पाइन्छ। यस्तो खालको जुन ग्रीष्ममा गर्मी अनि हिउँदमा चाहिँ चिसो हुने जुन हावापानी छ, नेपालमा पनि त्यस्तै प्रकारको हावापानी पाइन्छ है। दुईवटा मौसमी अवस्थाहरू छन्। अब यस्तो क्षेत्रमा चाहिँ पतझर वनस्पतिहरू पाइन्छन् कि अथवा हिउँदमा चाहिँ पात झर्ने अनि बर्खामा चाहिँ पात पलाउने यस्तो खालको वनस्पतिहरू चाहिँ यो क्षेत्रमा पाइन्छ। त्यस्तै सदाबहार वनहरू पनि पाइन्छ कुनै क्षेत्रमा पर्याप्त वर्षा हुने ठाउँमा। त्यस्तै उचाइ र वनस्पतिको प्रकृति अनुरूप विभिन्न प्रजातिका वन्यजन्तुहरू पाइन्छन्। अब वन्यजन्तुहरू हात्ती, गैँडा, बाघ, भालु, चितुवा लगायतका वन्यजन्तुहरू पाइन्छन् भने चराचुरुङ्गीहरूमा हाँस, मयुर लगायतका चराचुरुङ्गीहरू पनि यो क्षेत्रमा पाइन्छन्। त्यस्तै अब जनजीवनको कुरा गर्ने हो भने यो क्षेत्रमा कृषि र उद्योग व्यापार चाहिँ हाम्रो यहाँको प्रमुख आर्थिक क्रियाकलाप हो। त्यस्तै यो क्षेत्रमा धान बालीको खेती हुने गर्छ, प्रमुख बाली भनेको धान बाली हो। त्यस्तै नगदे बालीहरू उखु, जुट, सुर्ती, चिया लगायतका जुन नगदे बालीहरू छन् त्यो पनि यो क्षेत्रमा प्रशस्त पाइन्छन् र हावापानीको माटोले गर्दा यो अधिकांश क्षेत्रका मान्छेहरू चाहिँ कृषिमा निर्भर छन् है, कृषिमा निर्भर भएको क्षेत्र हो। अब ग्रीष्ममा, अब हिउँदमा पानी नपरे पनि ग्रीष्ममा चाहिँ पानीहरू पर्ने गर्छ अनि पानीहरू पर्ने हुनाले यो क्षेत्रमा कृषि चाहिँ मान्छेहरू धेरै जस्तो कृषिमा निर्भर छन् र यो क्षेत्रलाई चाहिँ हाम्रो मानव सभ्यताको लागि र संस्कृतिको लागि अलि सम्पन्न क्षेत्र चाहिँ मानिन्छ र यहाँको जनघनत्व भनेको उच्च छ है। अब यहाँको अब ठाउँ हेर्ने हो भने तपाईँहरू थाहै हाल्नुहुन्छ, दक्षिण एसिया छ, पूर्वी एसिया छ, उत्तरी अस्ट्रेलिया छ अनि अफ्रिकाको जुन दक्षिण पूर्वी क्षेत्रहरू छन्, मेडागास्कर छ, दक्षिण पश्चिम अफ्रिका छ, ब्राजिल, क्यारेबियन क्षेत्रमा हावापानी पाइने भएकाले यो क्षेत्रमा मान्छेहरूको बसोबास अलिक बाक्लो नै छ, जनघनत्व धेरै नै छ भनेर बुझ्न सक्नुहुन्छ। सो यति नै हुन् हाम्रो उष्ण प्रदेशको चारवटा उपप्रदेशहरू। I hope तपाईँहरूले यसको अवस्थिति अनि हावापानीको अवस्था, कस्ता खालका वन्यजन्तुहरू छन्, वनस्पतिहरू छन् अनि त्यहाँ मान्छेहरूको अथवा मानिसहरूको जनजीवन कस्तो छ भन्ने विषयमा बुझ्नुभयो होला भन्ने आशा राखेको छु। अब हामी अर्को पाठतर्फ जाउँ। अर्को पाठ हाम्रो समशीतोष्ण मण्डलको बारेमा छ। समशीतोष्ण मण्डल पनि हामीले अघि पाठ 2 मा चर्चा गरिहाल्यौँ। समशीतोष्ण मण्डल भनेको 30 डिग्रीदेखि 60 डिग्री जुन उत्तर र दक्षिण दुवैतर्फ, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवैमा जुन 30 डिग्रीदेखि 60 डिग्री अक्षांशमा छ त्यो क्षेत्रलाई हामी समशीतोष्ण मण्डल भनेर भन्ने गर्छौँ। त्यो समशीतोष्ण मण्डलमा के कस्ता उपप्रदेशहरू छन् भन्ने विषयमा यो पाठमा चर्चा गर्ने हो। समशीतोष्ण मण्डल भनेको अब त्यहाँ हावापानी उत्तरी गोलार्धमा चाहिँ 70 डिग्री अक्षांशमा पनि पाइन्छ। सामान्यतया यसलाई दुवै गोलार्धमा 30 देखि 60 डिग्रीको आसपासमा यो हावापानी पाइए पनि उत्तरी गोलार्धमा चाहिँ 70 डिग्री अक्षांशसम्म पनि कतै कतै यो हावापानी पाइने गर्छ र यहाँको हावापानी भनेको वर्षैभरि तातो र चिसोको अवस्था समान हुन्छ अथवा न धेरै चिसो न धेरै जाडो हुने यो क्षेत्र हो। ग्रीष्ममा गर्मी हुन्छ र हिउँदमा जाडो हुन्छ भने यो क्षेत्रमा चाहिँ सघन मानव बस्ती छ, किनकि यहाँको हावापानी भनेको मानव जीवनको लागि एकदमै उपयुक्त हावापानी हो भनेर मैले अघि नै भनेको थिएँ। उत्तर अमेरिका, एसिया, युरोपका सबैभन्दा विकसित क्षेत्रहरू यही प्रदेशमा पर्छन्, जस्तो चीनको साङ्घाई छ, जापानको टोकियो, दक्षिण कोरियाको सियोल, बेलायतको लन्डन, संयुक्त राज्य अमेरिकाको सिकागो सिटी, यो सबै जुन मुख्य मुख्य सहरहरू मान्छेहरू एकदमै विकसित भएको बाक्लो बस्ती भएको जुन क्षेत्रहरू छ त्यो क्षेत्र भनेको यही समशीतोष्ण मण्डलमै छन्। अब समशीतोष्ण मण्डललाई 6वटा उपमण्डलहरू अथवा उपप्रदेशहरूमा विभाजन गरिएको छ। त्यो 6वटा उपप्रदेशहरूको बारेमा सरसर्ती चर्चा गरौँ है त। एउटा हो भूमध्य सागरीय हावापानी। अब उत्तरी गोलार्धको 30 देखि 45 डिग्री अक्षांश र दक्षिणी गोलार्धमा चाहिँ 30 देखि 40, उत्तरी क्षेत्रमा चाहिँ 30 देखि 45 मात्रै र दक्षिणी गोलार्धमा चाहिँ अब यो भूमध्यरेखादेखि यतातिरको दक्षिणी गोलार्ध हुन्छ, यतामा चाहिँ 30 देखि 45 सम्मको हावापानीलाई चाहिँ हामीले भूमध्य सागरीय हावापानी भन्ने रहेछौँ। ग्रीष्ममा यहाँको तापक्रम 27 डिग्री सेल्सियस हुन्छ भने हिउँदमा 10 डिग्री सेल्सियस हुन्छ। त्यस्तै वर्षाको कुरा गर्ने हो भने वार्षिक वर्षा 40 सेन्टिमिटरदेखि 80 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यो त ठिक्कको वर्षा हुँदो रहेछ। त्यस्तै भूमध्य सागर वरिपरि युरोपका फ्रान्स, स्पेन, इटाली, पोर्चुगल लगायतका दक्षिण र दक्षिण पश्चिम अस्ट्रेलिया, संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया, अमेरिका महादेशको उत्तरी तथा दक्षिणी पश्चिमी क्षेत्र, दक्षिण अमेरिकाको चिली, मध्य भूभागमा यस प्रकारको हावापानी पाइन्छ। अब कुन कुन देशहरू कुन कुन क्षेत्रहरूमा यो हावापानी पाइन्छ भन्ने कुरा हो। अब यो डिटेलमा तपाईँहरूले अब इन्टरनेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ ग्रीष्ममा गर्मी हुन्छ र हिउँदमा चाहिँ अलिक शुष्क हावापानी पाइन्छ। गर्मी र शुष्क तथा हिउँदमा चाहिँ ठन्डा हावापानी पाइन्छ भने अब हिउँदमा अलि त्यस्तै प्रकारको हावापानी पाइन्छ। त्यस्तै हिउँदमा समुद्री सतह भई आउने पश्चिमी वायुले वर्षा गराउँछ। अब ग्रीष्ममा चाहिँ हाम्रो मनसुनी वायुले वर्षा गराउँछ भने हिउँद समयमा चाहिँ हाम्रो पश्चिमी वायुले वर्षा गराउने गर्छ। हिउँदमा वायु गराउने, नेपालमा पनि जुन ग्रीष्ममा चाहिँ मनसुनी वायुले वर्षा गराउँछ अनि हिउँदमा वायु वर्षा गराउने वायुलाई चाहिँ हामीले पश्चिमी वायु भन्छौँ। तपाईँहरूलाई यो जानकारीको कुरा भयो। त्यस्तै यसमा यो क्षेत्रमा ग्रीष्म र हिउँद गरेर दुईवटा ऋतुहरू पाइन्छन्। अब यो क्षेत्रका वनस्पतिहरू भन्ने हो भने लामा जरा भएका साना पात तथा चिल्ला बोक्रा भएका झाडीयुक्त वनस्पतिहरू पाइन्छन् भन्ने, ओसिलो र रसिलो जातका फलफुलहरू पाइन्छन्। सुन्दर सुन्तला, अङ्गुर, कागती लगायतको फलफुलहरूको पनि यो क्षेत्रमा उत्पादन हुन्छ र त्यो फलफुलहरूलाई वाइन बनाउन युज गरिन्छ। वाइन भनेको एक प्रकारको रक्सी। त्यस्तै पर्फ्युमहरू बनाउनको लागि त्यो फलफुलहरूको प्रयोग गरिन्छ र जैतुन भन्ने जुन पाइन्छ त्यसबाट चाहिँ तेल बनाइन्छ। यो क्षेत्रमा अब तपाईँहरूले सरस्वती हेर्नुभयो भने यो क्षेत्रमा एकदमै उपयुक्त हावापानी रहेछ खेतीपातीको लागि अथवा जुन फलफुलहरूको लागि एकदमै उपयुक्त वातावरण रहेछ यो क्षेत्रमा। त्यसैले यो क्षेत्रलाई हामीले विश्वको बगैँचा भनेर पनि रिफर गर्ने गर्छौँ। एउटा अघि हामीले भनेका थियौँ भूमध्य सागरीय हावापानीले चाहिँ हामीले विश्वको बगैँचा भनेर भन्दो रहेछौँ है त। अब समशीतोष्ण मरुस्थलीय हावापानी यो अर्को उपप्रदेश हो। समशीतोष्ण मरुस्थलीय हावापानी भनेको अब मरुस्थल भनेर हामीले अघि पनि उष्णमण्डलमा पनि कुरा गरेका थियौँ। मरुस्थलीय भनेको मरुभूमि। अब समशीतोष्ण मण्डलमा पर्ने जुन मरुस्थलीय क्षेत्रहरू चाहिँ यो क्षेत्रमा पर्ने गर्छन्। 30 डिग्रीदेखि 45 डिग्री अक्षांशमा यो हावापानी पाइन्छ। विशेष गरेर महाद्वीपको भित्री भागहरूमा यो हावापानी पाइन्छ। त्यस्तै क्यास्पियन सागर जुन छ, क्यास्पियन सागरदेखि पूर्व तुर्कमेनिस्तान भन्ने देश छ, जस्तै चीनको पश्चिम क्षेत्र, त्यस्तै मङ्गोलिया, अफ्रिकाको रकी पर्वत बीचको उच्च समस्थलीय क्षेत्र आदि क्षेत्रमा यो हावापानी पाइन्छन्। अब उत्तरी गोलार्धको कुरा गर्ने भने अब चीन भनेको यतातिर उत्तरी गोलार्धमा पर्छ, चीनको यो पश्चिमी भूभागहरू, त्यस्तै मङ्गोलियाहरू चाहिँ जुन चीनदेखि पश्चिमतर्फ रहेको मङ्गोलिया जुन ठुलो देश छ, यो क्षेत्रमा चाहिँ हाम्रो यो समशीतोष्ण मरुस्थलीय हावापानीहरू पाइँदो रहेछन्। त्यस्तै अब दक्षिणी गोलार्धमा कुरा गर्ने हो भने अफ्रिकाको क्षेत्रहरूमा चाहिँ हाम्रो यो हावापानीहरू पाइँदो रहेछ। अफ्रिकाको जुन मरुस्थलीय क्षेत्रहरू छ त्यो क्षेत्रमा यो हावापानी पाइँदो रहेछ। त्यस्तै ग्रीष्ममा यहाँको अत्यधिक तापक्रम भनेको अधिकतम तापक्रम भनेको 27 डिग्री सेल्सियस पुग्छ भने हिउँदमा चाहिँ 0 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। यो भनेको हावापानीको कुरा। त्यस्तै वर्षा हेर्ने हो भने यहाँ वर्षमा औसत वर्षा 10 देखि 25 सेन्टिमिटरसम्मको वर्षा हुन्छ, जसले गर्दा यहाँको जमिनहरू चाहिँ सुक्खा छन्, बलौटे छन् र भनेको अर्थ अब मरुस्थलीय क्षेत्र भनेपछि त्यहाँ वर्षा कम हुन्छ, जसले गर्दा जमिन एकदम नै सुक्खा हुन्छ, बलौटे माटो पाइन्छ। र वनस्पतिको कुरा गर्ने हो भने त्यही हामीले उष्ण प्रदेशमा कुरा गरे जस्तै काँडेदार र झाडी भएका ससाना खसरा पात भएका वनस्पतिहरू मात्रै यो क्षेत्रमा पाइन्छन् र खेतीपाती चाहिँ कम हुन्छ मरुस्थलीय क्षेत्रहरूमा र बढी चाहिँ यहाँ पशुपालनहरू गर्ने गरिन्छ। र यहाँको मानिसको जीवनशैली भनेको अब मरुस्थलीय क्षेत्रहरूको जीवनशैली त्यति उपयुक्त हुँदैन, त्यसैले यो क्षेत्रमा मानिसहरूको जीवनशैली त्यति उन्नत किसिमको हुन सकेको छैन भनेर बुझ्न सक्नुहुन्छ। त्यस्तै अब समशीतोष्ण मौसमी हावापानीको कुरा गरौँ। यो भनेको अर्को उपप्रदेश हो समशीतोष्ण क्षेत्रको। यो भनेको 30 देखि 45 डिग्री अक्षांशमा पूर्वी भागमा चाहिँ यो हावापानी पाइन्छ है। महाद्वीपको पूर्वी भागमा चाहिँ यो हावापानी पाइन्छ। एसियाको पूर्वी खण्ड जस्तै चीनको उत्तरी मध्य उत्तरी खण्ड, त्यस्तै संयुक्त राज्य अमेरिकाको दक्षिण पूर्वी खण्डहरू र अस्ट्रेलियाको दक्षिण पूर्वी क्षेत्रमा चाहिँ यो हावापानी फैलिएको छ। चीनको धेरै भूभागमा यो हावापानी पाइने भएकाले यसलाई चिनिया हावापानी भनिन्छ। अब चीन भनेको एकदमै ठुलो देश हो। चीन जस्तो देशको मा म्याक्सिमम् एरियाहरूमा चाहिँ यो समशीतोष्ण मौसमी हावापानी पाइन्छ। त्यसैले यो हावापानीलाई चिनिया हावापानी भनेर पनि रिफर गरेको पाइन्छ। अब ग्रीष्ममा गर्मी हुन्छ यो क्षेत्रमा र हिउँदमा चाहिँ ठन्डा र सुक्खा हुन्छ। यहाँको औसत तापक्रम भनेको ग्रीष्ममा अथवा बर्सातको समयमा 25 डिग्रीसम्मको औसत तापक्रम हुन्छ भने हिउँदमा चाहिँ 5 डिग्री सेल्सियससम्मको औसत तापक्रम हुने गर्छ र मनसुनी वायुले वर्षाको समयमा 50 देखि 150 सेन्टिमिटर वर्षा गराउने गर्छ र वर्षा धेरै हुन्छ यो क्षेत्रमा भनेर तपाईँहरूले बुझिहाल्नुभयो होला। त्यसैले यो क्षेत्रमा अब पतझर वन पाइन्छ। पतझर चाहिँ अब ग्रीष्ममा पानी पर्ने, हिउँदमा चाहिँ सुक्खा हुने क्षेत्रमा पतझर वन नै पाइने हो। त्यस्तै यो क्षेत्रमा अब वर्षा कम हुने कुनै कुनै क्षेत्रहरूमा चाहिँ झाडी र घाँसहरू पाइन्छ र रेशम जुन सिल्क छ, रेशम उत्पादनको लागि चाहिँ यो यहाँको हावापानी अनुकूल मानिन्छ। रेशम त तपाईँहरूले पढ्नुभएको होला, विज्ञान विषयमा पनि पढ्नुभएको होला है। सो रेशम उत्पादनको लागि चाहिँ समशीतोष्ण मौसमी हावापानी एकदमै उपयुक्त मानिन्छ। त्यस्तै यहाँ धान, गहुँ, मकै, कपास, उखु आदिको खेती गरिन्छ। यो भनेको खेतीपातीको कुरा हो। यो क्षेत्रमा हुने जुन वनस्पतिहरू, खेतीयोग्य वनस्पतिहरू भनेको यिनै हुन्। त्यस्तै अब यो क्षेत्रमा ठुला ठुला सहरहरू पर्ने गर्छन् चीनका, अनि उद्योग र व्यवसायको राम्रो प्रगति चाहिँ यो क्षेत्रमा भएको देख्न सकिन्छ समशीतोष्ण मौसमी हावापानीमा। त्यस्तै समशीतोष्ण प्रदेशको अर्को उपप्रदेश भनेको समशीतोष्ण सामुद्री हावापानी हो है, सामुद्रिक हावापानी। यो क्षेत्र भनेको 30 डिग्रीदेखि 45 डिग्री अक्षांशको पश्चिमी क्षेत्रमा यो हावापानी पाइन्छ है। 30 डिग्रीदेखि 45 डिग्री क्षेत्रको पश्चिमी हावापानी, पश्चिम क्षेत्रमा चाहिँ यो हावापानी पाइन्छ। अब युरोप अनि पश्चिम क्यानाडा, चिली भनेको जुन दक्षिण अमेरिका जुन लामो देश छ दक्षिण अमेरिकाको भएको हो, त्यो देशमा पनि यो हावापानी पाइन्छ। त्यस्तै तास्मानिया टापु, दक्षिण न्युजिल्यान्ड यो क्षेत्रमा चाहिँ समशीतोष्ण सामुद्रिक हावापानी पाइन्छ। हावापानीको विशेषताको कुरा गर्ने हो भने ग्रीष्ममा चाहिँ न्यानो हुन्छ यो क्षेत्रमा पनि र हिउँदमा पनि त्यति धेरै जाडो चाहिँ हुँदैन है। र त्यसैले यो समशीतोष्ण सामुद्रिक हावापानीलाई एकदम नै मनोरम हावापानी र स्वस्थकर हावापानी मान्ने गरिन्छ मानव जीवनको लागि। अब ग्रीष्ममा 15 डिग्री सेल्सियसको औसत तापक्रम हुन्छ भने हिउँदमा चाहिँ 5 डिग्री सेल्सियसको औसत तापक्रम हुन्छ, जुन भनेको मानव स्वास्थ्यको लागि अलि उपयुक्त हावापानी हो। वर्षा पनि ठिक्कको वर्षा हुने गर्छ। अब 75 देखि 150 सेन्टिमिटरको एकदमै ठिक्कको वर्षा चाहिँ हुने गर्छ र सामुद्रिक प्रभावले यहाँ 12 महिना पानी चाहिँ परिरहन्छ है। त्यस्तै सामुद्रिक प्रभावले अथवा समुद्रमाबाट जुन वायु बहन्छ त्यो वायुको प्रभावले 12 महिना पानी परिरहन्छ यसमा। त्यस्तै सामुद्रिक चक्रवात र पश्चिमी वायुको कारणले यस क्षेत्रमा वर्षा हुन्छ, जुन साइक्लोनहरू हुन्छ, चक्रवातहरू हुन्छ, सामुद्रिक चक्रवात। त्यस्तै पश्चिमी वायुको प्रभावले यस क्षेत्रमा वर्षा भइरहन्छ। ग्रीष्ममा सामुद्रिक चक्रवात र अब हिउँदमा पश्चिमी वायुको कारणले यस क्षेत्रमा वर्षा भइरहन्छ र यो क्षेत्रमा वनस्पति भनेको एकदम नै उपयुक्त वनस्पतिहरू हुन्छन् र पहाडी भागमा कोणधारी वनस्पति पाइन्छ। यो भनेको मिश्रित लेखेको, यो टाइपिङ मिस्टेक भएछ, मिश्रित वनस्पति पाइन्छ अथवा पहाडी भागमा कोणधारी वन पाइन्छ। कोणधारी भनेको जुन सल्लाह जातको वनहरू पाइन्छ। त्यस्तै मैदानी भागमा चाहिँ पतझर वन पाइन्छ। पतझर भनेको नेपालमा पाइने वनस्पतिहरू जुन साल, सिसो लगायतका जुन वनस्पतिहरू छन् त्यो भनेको पतझर वनहरू हुन्। त्यस्तै यो क्षेत्रमा अब क्रियाकलापहरू व्यापारिक तथा औद्योगिक क्रियाकलापहरूको कुरा गर्ने हो भने उद्योग, व्यापार, पर्यटन लगायत सेवा क्षेत्रमा यहाँका मानिसहरू संलग्न छन्। र कसरी बुझ्न सक्नुहुन्छ भन्दा समशीतोष्ण सामुद्रिक हावापानी चाहिँ संसारकोमा मानिसहरूको लागि एकदम नै उपयुक्त हावापानी हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। अब अर्को यो समशीतोष्ण प्रदेशको अर्को भनेको समशीतोष्ण तृणभूमिको हावापानी। समशीतोष्ण क्षेत्रको जुन ग्रासल्यान्ड एरिया छ त्यो चाहिँ यो अन्तर्गत पर्ने गर्छन्। 45 डिग्रीदेखि दुवै गोलार्धको अथवा उत्तर र दक्षिण दुवै गोलार्धमा 45 देखि 60 डिग्री अक्षांश क्षेत्रमा चाहिँ यो हावापानी पाइने गर्छ। दक्षिणी रुस, उत्तर पश्चिम एसिया, पूर्वी युरोप, दक्षिण अफ्रिकाको उच्च समस्थली क्षेत्र, दक्षिण पूर्वी अस्ट्रेलिया, उत्तर अमेरिकाको मध्य भाग, दक्षिण अमेरिकाको दक्षिण पूर्वी भागमा यो क्षेत्रमा हावापानीहरू पाइने गर्छन्। त्यस्तै यो समशीतोष्ण तृणभूमिको हावापानीमा चाहिँ ग्रीष्ममा 27 डिग्रीको औसत तापक्रम रहन्छ भने हिउँदमा चाहिँ 0 डिग्री सेल्सियसभन्दा कमको तापक्रम हुन्छ। महाद्वीपको मध्य क्षेत्रमा फैलिएको यहाँको हावापानीमा सामुद्रिक प्रभाव चाहिँ कम हुन्छ है। जुन यसमा समुद्रको अलिक टाढा टाढाको हावापानी भएकाले यहाँ समुद्रको प्रभाव चाहिँ कम हुन्छ, जसले गर्दा अब समुद्रको प्रभाव कम पर्ने भएपछि सामुद्रिक वायुले हो नि त पानी पार्ने त, सामुद्रिक वायुको प्रभाव कम भएपछि यहाँ वर्षा अत्यधिक कम नै हुन्छ र हिउँदमा हिउँ पर्ने चाहिँ यो क्षेत्रको विशेषता हो। अब कम वर्षा हुने हुनाले यहाँ ठुला जातका वनस्पतिहरू पाइँदैनन्। मैले अघि पनि भनेको थिएँ, यो तृणभूमि एरिया अथवा ग्रासल्यान्ड एरियामा ठुला वनस्पतिहरू पाइँदैनन् र घाँसे मैदानहरू चाहिँ पाइन्छन्। र यो क्षेत्रको घाँसे भूमिलाई चाहिँ एसिया र युरोपमा स्टेप्स भनिन्छ। त्यस्तै उत्तर अमेरिकामा प्रेरिज भनिन्छ, अर्जेन्टिनामा पम्पास भनिन्छ, दक्षिण अफ्रिकामा भेल्ट र अस्ट्रेलियामा डाउन्स भनिन्छ। यो चाहिँ तपाईँहरूको जुन विभिन्न क्विज कार्यक्रमहरू हुने गर्छ त्यसमा अत्यन्तै नै महत्त्वपूर्ण रूपमा यसलाई लिने गरिन्छ, हेर्नु होला है। यो एसिया र युरोपमा स्टेप्स, उत्तर अमेरिकामा प्रेरिज, अर्जेन्टिनामा पम्पास, दक्षिण अफ्रिकामा भेल्ट र अस्ट्रेलियामा डाउन्स भनेर भन्ने गरिन्छ। त्यस्तै यहाँ ठुलो लगानी भनेको व्यावसायिक कृषि र पशुपालनमा रहेको छ। यो क्षेत्रमा चाहिँ गहुँ खेतीहरू एकदम नै हुने अनि पशुपालनको लागि अब ग्रासल्यान्डहरू भएपछि पशुपालन पनि अत्यधिक हुने भएकाले यो क्षेत्रको मुख्य व्यावसायिक क्रियाकलाप भनेको कृषि तथा पशुपालन रहेको छ। त्यस्तै पूर्वी युरोप तथा अमेरिकाको अर्थतन्त्र नै अब यसमा पशुपालनमा आधारित छ। अब मासु, छाला र दुग्धजन्य प्रयोग का लागि यहाँ उद्योगहरू प्रशस्त स्थापना भएका छन्, किनकि यहाँ पशुपालनहरू एकदम नै प्रशस्त मात्रामा पशुपालन गर्ने गरिन्छ। प्रेरिज र स्टेप्स क्षेत्रमा मुख्य रूपमा गाई पालन गरिन्छ र यो क्षेत्रलाई दुग्धपेटीका रूपमा लिइन्छ। जुन प्रेरिज र स्टेप भनेका थियौँ हामीले, स्टेप्स भनेको एसिया र युरोपको ग्रासल्यान्ड हो भने उत्तर अमेरिकाको प्रेरिज हो। त्यो क्षेत्रमा अब गाई पालन चाहिँ धेरै हुने भएकाले यो क्षेत्रलाई संसारको दुग्धपेटिकाको रूपमा लिने गरेको पाइन्छ। त्यस्तै अस्ट्रेलियाको डाउन्स र अर्जेन्टिनाको पम्पास क्षेत्रमा प्रशस्त मात्रामा गाई तथा भेडा पालन चाहिँ गरिन्छ है। अब यो क्षेत्रमा ग्रासल्यान्ड भएपछि अस्ट्रेलियाको डाउन्स भन्ने जुन अस्ट्रेलियामा ग्रासल्यान्डलाई समशीतोष्ण तृणभूमिको क्षेत्रलाई डाउन्स भनिन्छ यो क्षेत्रमा। र अर्जेन्टिनाको पम्पास क्षेत्र छ। अब दक्षिण अमेरिकामा फेरि अर्जेन्टिना भनेको दक्षिण अमेरिकी मुलुक हो, त्यहाँ चाहिँ पम्पास भनिन्छ। त्यसैले यो समशीतोष्ण तृणभूमिको हावापानीको क्षेत्रमा गाई र भेडा पालनहरू प्रशस्त मात्रामा गरिन्छ। अब भेडालाई ऊनको लागि प्रयोग गरिन्छ, ऊन बनाउनको लागि भने अर्जेन्टिनामा चाहिँ भेडाको मासुको लागि प्रख्यात छन्। अब यसरी हेर्दा चाहिँ हाम्रो जुन समशीतोष्ण तृणभूमिको हावापानी छ, यो हावापानी भनेको पशुपालन र खेतीपातीको लागि एकदमै उपयुक्त हावापानी रहेछ भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अब दक्षिण अमेरिकाको र अस्ट्रेलियाको विभिन्न क्षेत्रहरूमा यो हावापानी पाइन्छन्। समशीतोष्ण तृणभूमिको हावापानी पनि तपाईँहरूले बुझ्नुभयो होला। अर्को भनेको सेन्ट लरेन्स र मन्चुरियाको हावापानी छ। यो भनेको ठाउँहरूको नामबाट हावापानीलाई नामाङ्करण गरिएको छ। 45देखि 60 डिग्री अक्षांशमा पूर्वी किनारमा भएको यो हावापानी पाइन्छ है, पूर्वी किनारमा। उत्तर अमेरिकाको सेन्ट लरेन्स नदी छ। उत्तर अमेरिका भनेको यहाँ हेर्ने हो भने यो हाम्रो उत्तर अमेरिका हो। उत्तर अमेरिकाको सेन्ट लरेन्स नदीको किनारमा अब यो हावापानी पाइन्छ। त्यस्तै चिनको मन्चुरिया भन्ने ठाउँमा पनि यो हावापानी पाइने भएकाले त्यही ठाउँहरूको नामबाट यो हावापानीलाई नामाङ्करण गरिएको छ। त्यस्तै यो हावापानी महाद्वीपको पूर्वी किनारामा चिसो पानीको धार बहने क्षेत्रमा पाइने हुनाले यहाँ ग्रीष्ममा न्यानो हुन्छ भने हिउँदमा अत्यधिक ठन्डा हुन्छ। ग्रीष्मको तापक्रम 20 डिग्री सेल्सियस हुन्छ, हिउँदमा भने 0 डिग्री सेल्सियसभन्दा पनि कम तापक्रम यो उपप्रदेशमा पाइने गर्छ र न्यानो र सामुद्रिक धारको सङ्गम भएको छ। अब न्यानो पनि हुन्छ अनि सामुद्रिक धारको पनि यहाँ वायु पनि बहन्छ, त्यसैले दुईवटाको सङ्गम भएकाले यो क्षेत्रमा चक्रवाती वर्षा हुन्छ। चक्रवाती भने साइक्लोनको कारणले हुने वर्षाहरू हुन्छन्। त्यस्तै यहाँ 50देखि 100 सेन्टिमिटरसम्म वार्षिक वर्षा हुने गर्छ। यहाँ चाहिँ कोणधारी वनस्पति पाइन्छ। अब चिसो हावापानी हुने भइसकेपछि यहाँ कोणधारी भनेको सल्ला प्रजातिका तिखा पातहरू भएका यस्ता खाले रुखहरू चाहिँ यहाँ पाइने गर्छन् वनस्पतिहरू। त्यस्तै कृषि, पशुपालन, मत्स्यपालन भनेको माछा पालन व्यवसायहरू यहाँका प्रमुख आर्थिक क्रियाकलापहरू हुन्। अब अर्थतन्त्र केले धानेको छ भन्दा कृषिले धानेको छ, पशुपालनले धानेको छ र मत्स्य व्यवसायले धानेको छ। यसरी हाम्रो समशीतोष्ण प्रदेशलाई पनि 6वटा उपप्रदेशहरूमा विभाजन गरिएको रहेछ। त्यो 6वटा उपप्रदेशहरूको हावापानीको अवस्था, अवस्थितिको अवस्था र त्यहाँको जनजीवनको अवस्थाहरू तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अब शीत प्रदेशतर्फ जाउँ। शीत प्रदेशको बारेमा यहाँ अलि सरसर्ती लेखिएको छ, तपाईँहरूको पाठ्यपुस्तकमा दिएकै शैलीमा लेखिएको हुनाले यहाँ त्यति अब विस्तृतमा विभाजित गरेर लेखेको छैन। तर यहाँको हावापानी भनेको विशेष गरेर दुई प्रकारको हावापानी हुन्छ शीत प्रदेशमा। शीत प्रदेश भनेको पोलार रिजन है। त्यो क्षेत्रमा एउटा भनेको साइबेरियन हावापानी भन्छ, साइबेरिया क्षेत्रमा पाइने, अर्को भनेको टुन्ड्रा हावापानी भन्छ। त्यसको बारेमा डिटेलमा अब विभाजित गरेर पढ्न त त्यति आवश्यक छैन। अब शीत प्रदेशमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्ने विषयमा हामीले अघि पनि भनिसकेका छौँ। यो हावापानी भनेको जुन पृथ्वीको जुन अक्षांश 60 डिग्री अक्षांशदेखि 90 डिग्रीको पृथ्वीको उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवै क्षेत्रमा यो हावापानी फैलिएकोले यो क्षेत्रमा पृथ्वीको सूर्यको प्रकाश एकदमै छड्के रूपमा पर्छ र यहाँ अत्यधिक चिसो हुन्छ भनेर हामीले भनिसकेका छौँ। त्यस्तै यो क्षेत्रमा दिन र रातको लम्बाइ अति धेरै अन्तर हुन्छ। अब भूमध्य रेखा क्षेत्रमा चाहिँ वर्षभरि सिधा प्रकाश परिरहन्छ, त्यसैले दिन र रातको लम्बाइ एउटै हुन्छ भने शीत प्रदेश भनेको एकदम नै टाढाको यहाँनिर चाहिँ अब दिन र रातको लम्बाइ चाहिँ फरक हुन्छ। यसको साइन्टिफिक एक्सप्लेनेसनहरू तपाईँहरू युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा किन दिन र रातको लम्बाइको अन्तर धेरै हुन्छ भनेर। अब ग्रीष्ममा चाहिँ ग्रीष्मको समयमा अथवा हाम्रो नेपालको केसमा भन्यो भने बर्सातको समय भन्छ नि, अब त्यो समयमा चाहिँ अत्यधिक लामा दिनहरू हुन्छन् भने हिउँदमा अत्यधिक छोटा दिनहरू हुन्छन्। त्यस्तै यहाँ ग्रीष्ममा तापक्रम 12 डिग्री सेल्सियसमा मात्रै हुन्छ ग्रीष्ममा, गर्मीको समयमा पनि, भने हिउँदमा चाहिँ झन् -13 डिग्री सेल्सियससम्म यो क्षेत्रमा हावापानीहरू पुगेको हुन्छ भने चक्रवातको कारणले वार्षिक वर्षा भनेको 40देखि 50 सेन्टिमिटर मात्रै हुन्छ। त्यस्तै तापक्रम कम भएको कारण यहाँको माटो भनेको जहिले पनि एकदम नै हिलो टाइपको माटोहरू चाहिँ यहाँ देखिने गर्छ शीत प्रदेशमा। पोलार रिजनहरूको कुरा भइरहेको छ यहाँ। यसमा चाहिँ विशेष गरेर भन्ने हो भने अब तपाईँहरू म्यापमा हेर्नुहुन्छ भने यो जुन उत्तरी गोलार्धमा चाहिँ यहाँ हाम्रो यो क्षेत्रहरू पर्छन् भने दक्षिणी गोलार्धमा यो क्षेत्रहरू पर्ने गर्छन्। अब ठुला र अग्ला वनस्पति नपाइने यहाँ नेपालको उत्तरी क्षेत्रमा जस्तो नरम काठयुक्त होचा रुखको कोणधारी जङ्गलहरू पाइन्छ, जसलाई टाइगा भनेर भन्ने गरिन्छ। एउटा क्षेत्र भनेको टाइगा क्षेत्र पनि भन्छ है, साइबेरियन टाइगा क्षेत्र। त्यस्तै यस्तो विशाल जङ्गलको समानान्तर चाहिँ क्यानाडा र अलास्कासम्म फैलिएको छ। यो क्षेत्रको जुन समानान्तर रूपमा वन जङ्गल चाहिँ समानान्तर रूपमा क्यानाडा र अलास्कासम्म फैलिएको छ। अब म्यापमा हेर्नुहुन्छ भने क्यानाडा यतातिर पर्छ यो अमेरिकादेखि माथि, अनि अलास्का भनेको जुन रसिया र उसको उत्तर अमेरिकाको बिचमा रहेको यो अलास्काको क्षेत्रमा पनि यो टाइगा जङ्गल चाहिँ फैलिएको छ। त्यस्तै यसमा चाहिँ वन जङ्गलको आर्थिक महत्त्व धेरै छ, किनकि यही कोणधारी वन जङ्गल जुन छ यहाँबाट नै हाम्रो जुन कागजहरू बनाउन, हाम्रो पेपरहरू जुन छ, पेपरहरू बनाउने जुन पल्प हुन्छ, पल्प भन्छ है त्यसको कच्चा पदार्थलाई, त्यो पल्पहरू चाहिँ यही कोणधारी जङ्गलका काठहरूबाटै तयार पारिने हुनाले यहाँको वन जङ्गलको चाहिँ आर्थिक रूपमा हेर्ने भने धेरै नै महत्त्व छ। यहाँ चाहिँ कृषि कार्य कम हुन्छ। अब पोलार रिजनमा अब पानी पनि पर्दैन, त्यस कारणले यहाँ कृषि कार्य कम हुन्छ र यहाँको मुख्य व्यवसाय आर्थिक क्रियाकलाप भनेको त्यही वन पैदावार हो। वन पैदावार भनेको जुन जङ्गलहरूमा रुखहरू काटेर त्यसबाट काठहरू उत्पादन गरेर नै यहाँको व्यवसायहरू चल्ने गरेको छ, जसलाई लम्बरिङ भन्ने गरिन्छ। यस क्षेत्रमा मानिसको जीवन चाहिँ अलिक कठिन नै छ, चिसो धेरै हुने भएकाले। त्यस्तै काठबाट घरहरू बनाएर बसेका हुन्छन् यो क्षेत्रमा मान्छेहरू। जनसङ्ख्या अत्यधिक कम छ, तर पनि मान्छेहरू घुम्नको लागि चाहिँ यो क्षेत्रमा धेरै नै जाने गर्छन् पोलार रिजनहरूमा। त्यसले गर्दा पर्यटकहरूको लागि एउटा सुविधायुक्त होटल तथा होमस्टेहरूको चाहिँ राम्रो व्यवस्था छ है। त्यस्तै हाम्रो देशको हिमाली श्रृङ्खलामा जस्तै वर्षभरि हिउँ जमिरहन्छ, जुन नेपालको हिमाली प्रदेश छ, अग्ला उच्च शिखरहरू छन्, त्यहाँ वर्षभरि हिउँ परेको हामी देख्न सक्छौँ। त्यसै गरी हाम्रो यो जुन शीत प्रदेश छ, शीत प्रदेशमा पनि हाम्रो जुन पोलार रिजनहरू छन् त्यसमा चाहिँ वर्षभरि हिउँ पर्ने हुन्छ। अब 70 देखि 90 डिग्री अक्षांशको क्षेत्रलाई हामी टुन्ड्रा प्रदेश भन्छौँ। 60 देखि 90 भनेको होलमा हामी शीत प्रदेश भन्छौँ भने 70 देखि 90 सम्मको अक्षांशको क्षेत्रलाई चाहिँ हामी टुन्ड्रा प्रदेश भन्छौँ। यहाँ ग्रीष्मको तापक्रम 10 डिग्रीसम्म रहन्छ भने हिउँदमा 0 डिग्री सेल्सियसभन्दा कम तापक्रममा झरेर -45 डिग्री सेल्सियससम्म यहाँको तापक्रम पुग्ने गर्छ। यहाँको हावापानीको कुरा गर्ने हो भने एकदम नै चिसो हावापानी छ, सुक्खा छ, ध्रुवीय वायु चलायमान हुन्छ। त्यस्तै वार्षिक वर्षा भनेको 25 सेन्टिमिटरभन्दा कम हुने गर्छ। त्यस्तै अब वनस्पतिको कुरा गर्ने हो भने यहाँ भनेको त्यही झ्याउहरू, काई, लेउहरू लगायतका जुन वनस्पतिहरू पनि के भन्ने त्यो जमिनमा उम्रेका हुन्छ नि, त्यो अब लेउहरू झ्याउहरू हुन्छ नि, त्यस्ता खालको वनस्पतिहरू मात्रै यो क्षेत्रमा पाइन्छन् र त्यही पनि त्यो ग्रीष्मको समयमा मात्रै देखा पर्छन्। त्यस्तै मानिसको स्थायी बसोबास चाहिँ यो क्षेत्रमा अत्यधिक न्यून छ, तर पर्यटकहरू चाहिँ जाने गर्छन्। यहाँको आदिवासीहरू बसोबास गर्छन्, जसलाई हामी एस्किमो र इन्युट भनेर भन्ने गर्छौँ, त्यो जातिहरूको नाम भनेको। त्यस्तै यहाँ पाइने जुन हिउँमा पाइने सिल माछाहरू हुन्छ, हिउँ भालुहरू हुन्छ, त्यो तिनीहरूको शिकार गरेर चाहिँ यहाँको मान्छेहरूले जीविकोपार्जन गर्छन् र जनावरको छाला र प्वाखबाट लुगा बनाएर तथा पालहरू बनाएर यिनीहरूले उपयोग गर्ने गरेको पाइन्छ। त्यस्तै यिनीहरू बस्ने घर त हिउँको हुन्छ, हिउँको घर हुन्छ, जसलाई हामी इग्लु भन्छौँ। इग्लु भन्ने पढ्नुभएको होला अथवा कार्टुनहरूमा, सानोमा कार्टुनहरू हेर्नुहुन्थ्यो भने कार्टुनहरूमा देख्नुभयो होला। त्यस्तै फिल्महरूमा पनि हुन्छ, जुन यहाँ चाहिँ ढोका जस्तो हुन्छ अनि हिउँले यसरी ढाकेर गोलो बनाइएको हुन्छ, यसलाई हामी इग्लु भन्छौँ। यस्ता खालका घरहरूमा मान्छेहरू बस्ने गर्छन्। त्यस्तै जनावरको छालाहरूबाट पनि अस्थायी क्याम्पहरू, घरहरू बनेका हुन्छन्, जसलाई ट्युपिक्स भनेर भन्ने गरिन्छ। त्यस्तै यहाँको कुनै क्षेत्रमाहरूमा चाहिँ 6 महिना दिन हुन्छ, 6 महिना रात हुन्छ है। अब हेर्नु होला तपाईँहरूले यो यहाँको देश कुनै कुनै देशहरूमा जुन आर्कटिक सर्कल भन्छ है, उत्तरी गोलार्धमा पर्ने देशहरू जुन आर्कटिक सर्कल भन्छ उत्तरी पोलार रिजनमा, त्यो आर्कटिक सर्कलमा पर्ने देशहरूमा कुनै कुनै देशहरूमा 6 महिना चाहिँ दिन हुने, 6 महिना रात हुने गर्छ कि स्ट्रेन्ज है। त्यस्ता क्षेत्रहरू चाहिँ पनि यो शीत प्रदेशमा रहेका छन्। अब यहाँको मानिसको जनजीवनको कुरा गर्ने हो भने आदिवासी शैलीको जनजीवन छ र यहाँको कुनै कुनै क्षेत्रहरूमा जुन 6 महिना गर्मी र 6 महिना रात र 6 महिना दिन हुने क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ मानिसहरूको जीवनशैली अलिक अलिक विकसित छ है शीत प्रदेशको अरू क्षेत्रहरूको तुलनामा। त्यस्तै अब दक्षिणमा हेर्ने हो भने अन्टार्कटिका क्षेत्र रहेको छ। यहाँ विषम हावापानी छ र मानवको बसोबास चाहिँ छैन, जहाँ पेङ्गुइन चराहरू मात्रै पाइन्छन्। अब यहाँ उत्तरमा हेर्नुहुन्छ भने उत्तर क्षेत्रमा जुन आर्कटिक सर्कल भन्छ यो क्षेत्रमा पर्ने देशहरूमा यहाँ चाहिँ कुनै कुनै देशहरू छन्, कुनै क्षेत्र विकसित पनि छन्, मान्छेहरू बसोबास गर्छन्। तर दक्षिणमा हेर्ने हो भने अब 60 देखि 90 को उत्तरी र दक्षिणी दुवै क्षेत्र हो नि त हाम्रो शीत प्रदेश भनेको छ। उत्तरी क्षेत्रमा चाहिँ हाम्रो कुनै कुनै देशहरू छन्, मान्छेहरू पनि बसोबास गर्ने गर्छन्, व्यवसायहरू छ, टिम्बरिङ लम्बरिङको व्यवसायहरू छ। त्यसै भए दक्षिण क्षेत्रमा हेर्ने हो भने पुरै अन्टार्क्टिका छ कि यो शीत प्रदेशमा। अन्टार्क्टिका भन्ने जुन महादेश नै छ छुट्टै, पुरै हिउँले ढाकेको जुन अन्टार्क्टिका छ, यहाँ मानिसहरूको बसोबास छैन र यहाँ भनेको त्यही पेङ्गुइन चराहरू मात्रै पाइने गर्छ है त। तर अहिलेको समयमा त कहिलेकाहीँ जुन हाम्रो साइन्टिफिक रिसर्चहरू लगायतका अन्य कुनै अनुसन्धानका कामहरूको लागि पनि यहाँ मान्छेहरूले अस्थायी क्याम्पहरू बनाएर बसेको देख्न सकिन्छ हाम्रो यो अन्टार्क्टिका क्षेत्रमा। तर स्थायी बसोबास भन्ने मानिसको छैन। यो भनेको हाम्रो शीत प्रदेशको विशेषता हो। शीत प्रदेश भनेको अब समग्रमा भन्नुपर्दा 60 देखि 90 डिग्री अक्षांशको क्षेत्र हो, जहाँ भनेको मान्छेहरूको बसोबास न्यून छ, अत्यधिक चिसो हुन्छ। अब त्यसै गरी यहाँको मुख्य व्यवसाय भनेको जुन हिमाली क्षेत्रमा पाइने माछा र भालुहरूको शिकार, त्यस्तै काठको व्यवसायहरू चाहिँ यो क्षेत्रको प्रमुख आर्थिक क्रियाकलाप हो। अब यसरी तपाईँहरू शीत प्रदेशलाई चिन्न सक्नुहुन्छ। अब कुरा गरौँ पाठ 6 को बारेमा। पाठ 6 भनेको आजको भिडियोको लागि अन्तिम हुनेछ। बाँकी पाठहरू जुन हामीलाई कुनै कुनै महादेशहरूको बारेमा पढ्नुपर्नेछ त्यसको बारेमा चाहिँ हामी अर्को भिडियो ल्याउनेछौँ भूगोल खण्डको। अब विश्वमा हावापानीको यस्तो विविधता हामीले पढ्यौँ, तीनवटा प्रदेश, त्यसको पनि थुप्रै उपप्रदेशहरूको बारेमा हामीले पढ्यौँ। अब त्यसको हावापानीले गर्दा धरातलमा विविधता हुन्छ, त्यस्तै त्यसले गर्दा मानिसको जनजीवनमा पनि प्रभाव परेको हुन्छ। त्यो प्रभावहरू चाहिँ के कस्ता हुन्छन् त भन्ने विषयमा हामीले चर्चा गर्ने हो, अथवा विश्वमा फरक फरक हावापानीहरू पाइन्छन्। त्यही फरक फरक प्रकृतिको हावापानीहरूले गर्दा धरातलमा अथवा जुन हाम्रो जियोग्राफीमा कस्तो खालको विविधता छ, त्यस्तै मानव जीवनमा कस्ता खाले प्रभावहरू पारेको छ, कस्ता खाले वनस्पतिहरू पाइन्छन्, यस्ता खाले कुराहरू चाहिँ हामीले यो पाठमा अध्ययन गर्नुपर्नेछ। त्यसको बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको पाठहरूमा पनि सबै क्षेत्र प्रदेश तथा उपप्रदेशहरूको बारेमा चर्चा गर्ने बेला सरसर्ती भनिदिएकै नै छु। अब यसमा पनि त्यही कुराहरू दोहोरिने हुन्, त्यसैले सरसर्ती हेरौँ मात्र यो पाठमा। कुनै पनि क्षेत्रको वनस्पति, वन्यजन्तु, मानव जीवनशैली, आर्थिक क्रियाकलाप र बसोबासकामा हावापानीले गहिरो रूपमा प्रभाव पारेको हुन्छ। तापक्रम हुन्छ, वर्षा हुन्छ, उचाइ हुन्छ, भूआकृति जियोग्राफी हुन्छ, त्यस्तै हावाको बहावहरू हुन्छ। त्यसले गर्दा पृथ्वीमा फरक फरक क्षेत्रमा फरक फरक हावापानीहरू पाइन्छन्। उष्ण मण्डल, समशीतोष्ण मण्डल र शीत प्रदेशमा हामीले चर्चा गऱ्यौँ। त्यो क्षेत्रमा हाम्रो हावापानीहरू र त्यहाँ बस्ने मानिसहरूको जीवनशैली अनि वन्यजन्तु, वनस्पतिहरू सबै फरक फरक हुन्छन्। यसको बारेमा हामीले अघिल्ला पाठहरूमा पनि चर्चा गरेका छौँ। उष्णमण्डलको कुरा गरौँ। उष्णमण्डलको भूमध्यरेखीय हावापानी क्षेत्रमा गर्मी अत्यधिक हुन्छ, त्यहाँ ह्युमिड अथवा आर्द्र हावापानी पाइन्छ। त्यस्तै तापक्रम स्थिर रहन्छ, अब प्रशस्त वर्षा हुन्छ, त्यसले गर्दा वनस्पतिहरू एकदमै सदाबहार, ठुला आँखा भएका रुखहरू यो क्षेत्रमा पाइन्छन्, जस्तै रबर, टिक, साल, रोजवुड, एबोनी लगायतका रुखहरू चाहिँ वनस्पतिहरू यो क्षेत्रमा पाइन्छन्, किनकि यहाँ अत्यधिक वर्षा हुन्छ, जसले गर्दा रुखहरू फैलिन फस्टाउन पाएका हुन्छन्। त्यसले गर्दा ठुला रुखहरू उष्णमण्डलमा पाइन्छन्, विशेष गरेर भूमध्यरेखीय हावापानीमा। वन्यजन्तुको कुरा गर्ने हो भने यहाँ घना जङ्गल हुन्छ, त्यस्तै प्रशस्त पानी पर्ने भएकाले ठुला शरीर भएका वन्यजन्तुहरू पनि पाइन्छन्। हात्ती, गैँडा, बाघ, भालु, गोही, अजिङ्गर, त्यस्तै सर्प, सारस, मयुर लगायतका पशुपक्षीहरू पनि पाइन्छन्। त्यस्तै अब धरातलले गर्दा अब कस्ता खालको जीवनशैली भएको छ भन्दा यहाँको जमिन भनेको प्रायः समथर छ है। नेपालको तराई क्षेत्र जस्तै उष्ण प्रदेशमा, नेपालको तराई प्रदेशमा पनि उष्ण हावापानी नै पाइन्छ होइन र। सो यो उष्ण प्रदेशमा चाहिँ हाम्रो धरातल भनेको एकदमै सम्मो छ, पहाडहरू कम नै छन् उष्ण प्रदेशमा, त्यसले गर्दा जीवनशैलीमा पनि प्रभाव परेको छ। अब समथर भएपछि त्यो क्षेत्रमा हावा चाहिँ कम चल्ने गर्छ र अत्यधिक गर्मी भएको हुनाले मान्छेहरूको अब जीवनशैलीको कुरा गर्ने हो भने मानिसहरूले पातलो कपडा लगाउँछन्, त्यस्तै खरको छाना भएको घरहरूमा बस्छन्, किनकि त्यहाँ ठुला घरहरू बनाउने हो भने अब गर्मी हुन्छ नि त। त्यसले गर्दा हाम्रो उष्ण प्रदेशको हावापानी अनुसारको जीवनशैलीहरू मानिसले अपनाएको देखिन्छ। त्यस्तै आर्थिक र सामाजिक प्रभावमा हेर्ने हो भने आर्थिक क्रियाकलापहरूको लागि काठजन्य उद्योगहरू हुने गर्छन्। त्यस्तै अमेजन बेसीको क्षेत्रमा परम्परागत जीवनशैली अपनाएका रेड इन्डियन आदिवासीहरू बसोबास गर्छन्, तर जनसङ्ख्या वृद्धि एकदमै धेरै छ। त्यसले गर्दा यो क्षेत्रमा जुन वन जङ्गलको ठुलो हिस्सा छ हाम्रो पृथ्वीको, त्यो क्षेत्रहरू चाहिँ फडानी हुँदै गएको हामी देख्न सक्छौँ। समशीतोष्ण मण्डलको कुरा गरौँ, हामीले योभन्दा अगाडिको पाठहरूमा चर्चा गरिसकेकोले यो पनि हामी सरसर्ती हेर्छौँ। यसमा चाहिँ ठिक्क खालको हावापानी पाइन्छ, मध्यम प्रकारको तापक्रम पाइन्छ, जसले गर्दा हिउँदमा चाहिँ वर्षा हुने र यो अलि उल्टो भएछ है। सो हिउँदमा चाहिँ सुक्खा हुने र ग्रीष्ममा वर्षा हुने अलिकति उ भएछ, यसलाई करेक्सन गर्नु होला, मैले भनिदिइहालेँ है त। सो हिउँदमा सुक्खा हुने, ग्रीष्ममा वर्षा हुने हावापानी चाहिँ यो समशीतोष्ण मण्डलमा पाइन्छ। र वनस्पति र वन्यजन्तुको कुरा गर्ने हो भने यो क्षेत्रमा पात झर्ने जुन पतझर वनस्पति छ त्यो र मिश्रित वनहरू पाइन्छ। त्यस्तै वन्यजन्तुको कुरा गर्ने हो भने बाँदर, स्याल, बाघ, दुम्सी लगायतकाहरू चाहिँ यो समशीतोष्ण मण्डलमा पाइने गर्छन्। धरातलको कुरा गर्ने हो भने यहाँ भनेको साना उपत्यकाहरू छन्, त्यस्तै साना पहाडहरू छन्, अनि उब्जाउ जमिन छ, समथरहरू जमिनहरू छन्। यो क्षेत्रमा चाहिँ धरातलमा एकदम नै विविधता छ, जसले गर्दा एकदम नै जमिन उब्जाउ छ। त्यसले गर्दा समशीतोष्ण मण्डलमा कृषि क्षेत्र चाहिँ राम्रो हुन्छ र यहाँको क्षेत्र भनेको मानव जीवनको लागि एकदम नै उपयुक्त हावापानी भएकाले यहाँका मानिसहरू एकदम नै अरू प्रदेशहरूको तुलनामा उष्ण र हाम्रो शीत प्रदेशको तुलनामा यहाँका मान्छेहरू अलि विकसित नै छन्, मान्छेहरू जाँगरिला छन्, किनकि हावापानीले नै जाँगरिलो बनाउनको लागि प्रभाव पारेको छ। मानिसहरू शिक्षित छन्, सृजनशील र विकसित पनि छन्। समशीतोष्ण मण्डल भनेको समग्रमा भन्नुपर्दा मानव जीवनको लागि अरू प्रदेशको तुलनामा एउटा उपयुक्त हावापानी भएको क्षेत्र हो। त्यस्तै आर्थिक र सांस्कृतिक क्षेत्रमा कुरा गर्ने भने आर्थिक क्रियाकलापहरूमा यहाँ मान्छेहरू कृषि गर्छन्, उद्योग गर्छन्, व्यापार गर्छन् र सर्भिस सेक्टर अथवा सेवा क्षेत्रमा चाहिँ यहाँका मान्छेहरूको उल्लेखनीय योगदानहरू रहेको छ। नेपालको पनि प्रमुख रूपमा हावापानी भनेको समशीतोष्ण हावापानी नै पाइन्छ। तर पनि नेपालको हावापानी भनेको अब तराई क्षेत्रमा हेर्ने हो भने त्यहाँ उष्ण प्रकृतिको हावापानी देखिन्छ। त्यस्तै पहाड क्षेत्रमा हेर्ने हो भने समशीतोष्ण, हिमाल क्षेत्रमा हेर्ने हो भने शीत प्रदेशमा जस्तो हावापानी छ। त्यसैले नेपालको हावापानीमा विविधता छ, नेपालै भनेर बुझ्न सक्नुहुन्छ। नेपालको ओभरअलमा हेर्ने हो भने समशीतोष्ण हावापानी नै पाइने गर्छ। अब यहाँ कला, साहित्य र विज्ञान प्रविधिमा यो क्षेत्र समशीतोष्ण क्षेत्र चाहिँ अलि अग्रणी छ र यहाँका घरहरू भनेको अलि अग्ला हुन्छन्, पक्की हुन्छन् र गगनचुम्बी अथवा स्काई स्क्रिपर्सहरू एकदम नै ठुला ठुला घरहरू, एकदम नै विकसित घरहरू चाहिँ समशीतोष्ण मण्डलमा देख्न सकिन्छ। यहाँको जीवनशैली हेर्ने भने एकदम नै उन्नत छ, एकदमै विकसित जनजीवन छ र यहाँको मान्छेहरूले न्यानो कपडाको प्रयोग गर्छन्। क्रिसमस, इस्टर लगायतका चाडहरू यो क्षेत्रमा धुमधामका साथ मनाइन्छ। यसरी हेर्दा समशीतोष्ण मण्डलको जुन हावापानी छ त्यसले गर्दा यहाँको जनजीवनमा पनि एकदम नै प्रभाव परेको रहेछ भनेर हामीले बुझ्न सक्यौँ। शीत प्रदेशको कुरा गर्ने हो भने शीत प्रदेश भनेको एकदम नै चिसो हावापानी हो। हावाहुरी एकदम नै चिसो हावापानी चल्छ, हिमपात हुन्छ, जसले गर्दा यहाँ एकदम नै मान्छेहरूको जनजीवन अलिक कष्टकर नै छ। धरातलको कुरा गर्ने हो भने ठुला अग्ला हिमाल र पहाडहरू यो शीत प्रदेशमा पाइने गर्छन्। त्यस्तै अत्यधिक चिसोका कारण जनसङ्ख्या पातलो छ, जनघनत्व एकदम नै कम छ र यहाँका घरहरू भनेको अब प्राय होचा हुन्छन् र मजबुत रूपमा बनाइन्छन्। काठबाट बनेका, हिउँबाट बनेका घरहरू चाहिँ यो क्षेत्रमा हुन्छन्। वनस्पतिको कुरा गर्ने हो भने यो क्षेत्रमा कोणधारी वनस्पतिहरू पाइन्छन्, सल्ला प्रजातिका वनस्पतिहरू पाइन्छन्, जसको लचकदार हाँगाहरू पनि हुन्छन् र बोक्रा चाहिँ बाक्लो हुन्छन्, किनकि उनीहरूलाई हिउँ सहनुपर्ने हुन्छ त्यहाँका वनस्पतिहरूलाई। जस्तै सल्ला, धुपी, देवदार लगायतका कोणधारी वनस्पतिहरू शीत प्रदेशमा पाइन्छन्। वन्यजन्तुको कुरा गर्ने हो भने हिमचितुवा, त्यस्तै हिमाली भालु, हाँस प्रजातिका चराहरू, पेङ्गुइनहरू यो क्षेत्रमा पाइने गर्छन् भनेर बुझ्न सकिन्छ। यहाँको आर्थिक क्रियाकलापको कुरा गर्ने हो भने अब कृषि एकदम नै सीमित छ अथवा कृषि एकदम नै कम छ र पशुपालन र साहसिक पशुपालन पनि अलिक कम नै छ यो क्षेत्रमा, किनकि उनीहरूको लागि उपयुक्त वातावरण छैन। तर साहसिक पर्यटनहरू चाहिँ यहाँ हुने गर्छ। पर्यटन जुन हिमालहरू चढ्ने, चिसोमा गएर क्याम्पिङहरू गर्ने लगायतका जुन साहसिक पर्यटनहरू चाहिँ हुने गर्छ र घरेलु उद्योगहरू चाहिँ यहाँ प्रमुख रूपमा अपनाइएका छन् र यहाँका मानिसहरू एकदम नै कम मानिसहरू बसोबास गर्छन् र त्यो कम रूपमा बसोबास गर्ने मानिसहरूले पनि वर्षभरि बाक्लो र न्यानो कपडाहरू चाहिँ लगाउने गर्छन्। सो यो भनेको हाम्रो जुन संसार पृथ्वीमा तीनवटा मुख्य प्रदेशका हावापानीहरू पाइन्छन्, उष्ण, समशीतोष्ण र शीत प्रदेश। त्यसमा अब त्यसले गर्दा अब के कस्ता जनजीवनमा कसरी प्रभाव पारेको छ, त्यहाँको धरातलहरू कस्तो छ र त्यहाँको हावापानीले गर्दा मानिसको जीवनशैली, वनस्पतिहरू के कस्ता पाइन्छन्, वन्यजन्तुहरू के कस्ता पाइन्छन्, मानव जीवनशैली कस्तो छ, आर्थिक क्रियाकलापहरू कस्तो छ भन्ने विषयमा हामीले चर्चा गरिहालौँ। अब यो पाठमा हामीले डिस्कस गर्नुपर्ने कुराहरू योभन्दा अगाडिको पाठहरूमा आइसकेकोले मैले सरसर्ती तपाईँहरूलाई भने, पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने मलाई पर्सनल्ली पनि सोध्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा जोडिएर डिस्क्रिप्सन सेक्सनमा लिङ्क दिएको छ, अथवा तपाईँहरूलाई हामी आउने दिनहरूमा चाहिँ परीक्षामा कसरी प्रश्नहरू सोधिन्छ र त्यसको उत्तर कसरी लेख्ने भन्ने विषयको लागि चाहिँ प्रश्न उत्तर शैलीमा भिडियोहरू आउने दिनहरूमा अपलोड गर्नेछौँ। त्यस्तै यो विश्वको भूगोल खण्डको जुन दोस्रो पार्ट छ, दोस्रो पार्ट चाहिँ हामी छिट्टै नै च्यानलमा पब्लिस गर्नेछौँ। च्यानलको प्लेलिस्टबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। तपाईँहरू यदि एसई बोर्ड इक्जाम अथवा तपाईँहरूको कुनै पनि आन्तरिक परीक्षा, इन्टरनल इक्जामको नजिकमा हुनुहुन्छ भने तपाईँहरूलाई परीक्षामा राम्रो अङ्क प्राप्त गर्नको लागि शुभकामना छ। आफ्नो आत्मविश्वास अथवा कन्फिडेन्स चाहिँ देखाउनु होला। Confidence is the key. मैले तपाईँहरूलाई यो सामाजिक अध्ययन भिडियो सिरिजको सुरुको भिडियोमा पनि भनेको थिएँ, आत्मविश्वास राखेर जानु होला र सामाजिकलाई एउटा चासो दिएर एउटा इन्ट्रेस्टिङ विषयको रूपमा अध्ययन गर्नुभयो भने एउटा एकदम नै मजाको विषय हो सामाजिक अध्ययन भनेको। परीक्षाको लागि मात्र नभएर आफ्नो इन्ट्रेस्टको लागि पनि एकदम नै पढ्न रमाइलो लाग्ने विषय हो सामाजिक अध्ययन। सो त्यसरी चाहिँ तयारी गर्नुहोला। तपाईँहरूलाई परीक्षाको लागि शुभकामना छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यो भिडियो चाहिँ हामीले यहीँ अन्त्य गऱ्यौँ है त।